मैले नाम नलिउँ, कतिपय नेताहरू 35 वर्षदेखि पार्टीको अध्यक्ष छन्, मलाई लाज लाग्छ। राजनीति तपाईँको पेसा हो, राजनीति तपाईँको निजी कुरा हो। तपाईँ एकचोटि प्रधानमन्त्री हुनुहोस्, दुईचोटि हुनुहोस्, पुग्यो नि। तपाईँले गर्न सक्नुभयो सक्नु भएन, नसके अर्को मान्छे आउँछ। तपाईँले अर्को लिडर जन्माउनुपर्छ। र हामीले के भनेका छौँ त्यसैले गर्दाखेरि भने पार्टीलाई क्लिन अप गर्नका लागि पनि सांसद मन्त्री बन्नु हुँदैन। अदरवाइज त्यो पार्टीभित्र मन्त्री बन्ने दौड चल्छ, पैसाको चलखेल हुन्छ, निर्वाचन प्रणालीलाई व्यक्तित्वमा लगिन्छ। आज कतिपय नेताहरूले त भने हामीले 8 करोड खर्च गऱ्यौँ निर्वाचनमा। म भन्छु म 20 लाखभन्दा बेसी खर्च गर्नेवाला छैन, मैले क्लियर भनेको छु। त्यो पनि म भर्सक गर्दिनँ। मलाई अस्ति एक दिन म चाबेलमा पुगेको थिएँ, एकजनाले भन्नुभयो 1 लाख रुपियाँ दिनुहोस् म 100वटा भोट दिन्छु भन्नुभयो। मैले भने तपाईँको भोट मलाई चाहिँदैन, म तपाईँलाई पैसा दिन्नँ। त्यो भन्न सक्ने लिडर चाहियो। म पैसामा भोट किन्दिनँ, मलाई हार्न तयार छु म। किन आफ्नो सहर जल्दाखेरि यहाँका महानगरका पिता बालेनले एउटा दमकल पठाएनन्? किन उनले आफ्ना विभिन्न स्टेटसमा सिंहदरबार जलाउनुपर्छ भनेर लेखे?
So the हिजो खगेन्द्र सङ्ग्रौला सरले मेरो लागि बोलिदिनु भयो, उहाँ मेरो पार्टीको होइन, होइन, उहाँ थोरै लेफ्ट झुकाव राख्ने मान्छे हो। उहाँले हिजो मलाई इन्डोर्सै गरिदिनु भयो। अब तलपट्टि उहाँलाई काङ्ग्रेसी भनेर अट्याक गरिरहेको छ। अरे होइन क्या, मान्छेको आफ्नो भ्याल्युज हुन्छ नि, आफ्नो ओपिनियन हुन्छ नि, होइन? यो if you're not mine you're my enemy हुँदैन, यसरी डेमोक्रेसी चल्दैन। यसमा चाहिँ कस्तो भने यो नयाँ फोर्सेसहरूले पनि हाम्रो इन्स्टिट्युसन्सहरूलाई, पुलिसलाई पनि चोर भनिरहेको छ, आर्मीलाई पनि चोर भनिरहेको छ, मिडियालाई पनि चोर भनिरहेको छ, न्यायालयलाई चोर भनिरहेको छ, अनि सबै चोर भयो अनि सत्य चाहिँ को?
डिग्री हातमा छ तर अवसर प्राप्त भएको छैन। डिग्री हातमा हुँदाखेरि अवसर प्राप्त नहुँदाखेरि हामी छटपटाइरहेको अवस्था छ।
मलाई चाहिँ अब अराजक भएर आएको चाहिँ नसोच्नु होइन, म चाहिँ आफ्नो फ्रस्ट्रेसन पोख्नलाई पनि तपाईँहरू माझ आएको हो। अनि मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँले गर्ने कामहरू चाहिँ के हो पहिलो कुरा होइन। दोस्रो कुरा त्यसमा तपाईँको इन्भल्भमेन्ट के हुन्छ ठ्याक्कै तपाईँले भन्नु पर्यो। तपाईँले पोलिसी लेभल नै ल लेख्नुहुन्छ कि तपाईँ मन्त्री बनेर जानुहुन्छ कि के गर्नुहुन्छ त्यो। तेस्रो कुरा तपाईँले त्यो कुरा चाहिँ कहिलेसम्म अचिभ गर्नुहुन्छ? तपाईँ आफ्नो एउटा एलिटिस्ट माथिबाट हामीलाई तल हेर्नुहुन्छ भने मैले तपाईँलाई कुन आधारले तपाईँलाई भोट दिने हो?
एकैछिन सुन्नु न, मैले क्वेसन यो किन लिइरहेको छु भन्दाखेरि मेरो बिजी उसको सेड्युलको बावजुद मैले यो क्वेसन किन लिइरहेको छु भने म क्वेसनबाट भागेको छैन, तर एउटै क्वेसन तिनचोटिको गर्नुभयो भने त त्यो तपाईँको पनि टाइम वेस्ट हो, मेरो पनि टाइम वेस्ट हो।
एकैछिन मैले इन्टरफियर गरेँ।
Mission election 2082। Mission election 2082। 77 जिल्ला कसको बन्ला किल्ला? अब देशको नेतृत्व कसको हातमा? हामी निरन्तर स्थलगत रिपोर्टिङमा हुनेछौँ, सबैको आवाज सबैसँग पुर्याउन।
हिजोको दिनमा मैले के गल्ती गरेँ कि छैन भनेर म भन्दै भन्दिनँ। I made mistakes. Am I proud of it? No. Have I repeated it? No. But that day things happen, होइन? सो यो कस्तो भन्दाखेरि लिबरल हुनु भनेको म पर्फेक्ट छु भन्ने होइन। I acknowledge my mistakes. तपाईँले जुन उठाउनु भयो त्यो दिन, त्यो दिनको debate was below the belt debate. I know and I was wrong, होइन? But at the same time I'm proud to say I have not repeated it. So त्यो डिबेटको स्क्रिनसटलाई लिएर घुमाइरहेको छ, म देखिरहेको छु, होइन? But haven't we made mistakes? Any one of us? नेता पनि हाम्रो सोसाइटीको कोही न कोही हो। त्यो एक दिनको मिस्टेक हो। I acknowledge it, I apologize for that. But thing is, त्यो बाहेकको कुरामा यदि मलाई हेर्ने हो भने I have had clean character elsewhere, but I'm not proud of that day's debate. यो कुरा मैले भन्नलाई मलाई केही पनि गाह्रो छैन। र हाम्रो सोसाइटीले पनि नेताको बेन्चमार्क चाहिँ हाम्रो सोसाइटीको बेन्चमार्कभन्दा धेरै माथि राखिदियो भने we'll have fake people around, we'll have people with flaws, we'll have people. म यस्तै यही कुरामा मलाई त्यो भएपछि चाहिँ म बीपी कोइरालाको जीवनी पढ्दै गर्दा उहाँले इन्डियाको जेलमा बस्दै गर्दाखेरि चाहिँ आफ्नो त्यो केटलीमा तातो पानी तताएको हुनुहुन्छ। त्यो केटलीमा तातो पानी तताएको कसले उहाँको त्यो किटली रिप्लेस गरेर राखिदिन्छ, अनि उहाँले आएर त्यो किटली लात्तले हानिदिनुहुन्छ, कसले राखेको यो मेरो किटलीमा चाहिँ त्यो तातो पानी कसले ततायो, कसले रिप्लेस गर्यो भनेर राखिदिनुहुन्छ। एन्ड then later जसको त्यो पानी थियो, ठुलो नेता हुनुहुन्थ्यो, मैले उहाँको नाम बिर्सेँ, उहाँले आएर के भन्नुहुन्छ, नाराज क्यों होती हो कोइरालाजी, आपका पानी आप पहले गरम करो भनेर भनिदिनुहुन्छ, होइन? So even we've lost tempers. मैले त्यो दिन एउटा टेम्पर लुज गरेँ हो, but is that my ideological view point? No, I am still a liberal, होइन? सो त्यही भएर मेरो कुरा के हो भन्दाखेरि चाहिँ मेरो आर्गुमेन्ट यही नै हो, that was a mistake, I accept it, And I'm ready to move forward with it. So यो चाहिँ मैले त्यो आन्सरमा मेरो त्यो क्वेसनमा मेरो आन्सर यो हो। र बाँकी रहेको कुरामा यस, सो मोमेन्टमा रिफ्लेक्टमा चाहिँ Nepali Congress Party has been accountable.
अलिकति यो मोमेन्टमा रिफ्लेक्ट गर्नु।
जुन हामीले त्यो जेन्जी प्रोटेस्टको बेला हामी पनि सरकारमा थियौँ, हामी भाग्न सक्दैनौँ। हामी चाहिँ सत्ता त्यो गठबन्धनको एउटा पार्ट थियौँ र त्यो पार्ट हुँदै गर्दाखेरि चाहिँ जे जे त्यो दिन भयो, स्पेसली 23 गतेको दिन, 24 गतेको विध्वंसको हामी कुरा नगरौँ, तर 23 गतेको त्यो चाहिँ त्यो दुर्घटना नहुनु पर्थ्यो। त्यसमा जति हाम्रो पार्टीको त्यो चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने थियो हामीले लियौँ। त्यसैले गर्दाखेरि हामीले यसलाई कुनै विदेशी षड्यन्त्र भनेनौँ, यसलाई कसै अरूको षड्यन्त्र भनेनौँ, यसलाई कन्सपिरेसी भनेनौँ। त्यसलाई ओन गर्दै जेन्जीको भावना, त्यो मुभमेन्टको भावना अनुसार हामी आफ्नो पार्टीको ट्रान्सफर्मेसनमा लाग्यौँ, नेतृत्व कम्तीमा बदल्यौँ, नीतिहरू पनि बदलेर आएका छौँ। त्यो इम्प्लिमेन्ट हुनलाई वैशाखसम्म कुर्नुपर्ने हुन्छ। र यहाँसम्म आइपुग्दै गर्दाखेरि मेरो एजेन्डा पनि मैले त्यहीँबाट डिराइभ गरेर बनाएको छु। मेरो चुनावी एजेन्डा म दुईवटा पोइन्टमा लडिरहेको छु।
Can we go next राउन्डमा जाउँला त्यसमा।
यस, त्यसमा म नेक्स्ट राउन्डमा आउँला, तर that has been derived from the Gen Z protest that happened in September.
Thank you. उहाँलाई मात्रै म हजुर, प्लिज सुरु गरौँ। More reflective.
सबैजनालाई नमस्ते। यो कलेजका प्रिन्सिपल, प्राध्यापकहरू, मोडरेटरज्यू र मसँगै रहनुभएका मेरा मित्रहरू, सबभन्दा पहिला त म मेरा दुईजना मित्रहरूलाई शुभकामना दिन चाहन्छु र उहाँहरूको विजयको कामना गर्छु म। तर सँगसँगै म आफू पनि प्रतिस्पर्धी हुँ। म यहाँहरू जति पनि प्रश्न उठाउनुभयो, मेरो पहिलो अब्जर्भेसन चाहिँ के हो भने अहिलेको यो 21st सेन्चुरीमा हामीले यी प्रश्न उठाउनु पर्ने नै होइन। अब पनि हामी यी प्रश्न उठाउने अवस्थामा छौँ। यो चाहिँ साँच्चै नै एउटा डेप्लोरेबल सिचुएसन हो हामीले भोगिराखेको। किन यो डेप्लोरेबल सिचुएसन चाहिँ हामीले आज भोगिरहेको छौँ र यी प्रश्नहरू गरिरहेको छौँ भन्दाखेरि एकदमै सर्टकटमा भन्दाखेरि it's a governance failure. हाम्रो 35 वर्षको गभर्नेन्स फेलियर। गभर्नेन्स किन फेल भयो त भन्दाखेरि यसका दुई तिनवटा फ्याक्टर्सहरू छन्। पहिलो फ्याक्टर्स चाहिँ हाम्रो पोलिटिकल पर्पस नै हामी कहाँ गइराखेको छौँ, हाम्रो पोलिटिकल डिरेक्सन के हो भन्ने कुरा नै मुलुकमा चाहिँ एउटा लस्ट सिचुएसन, हामी त्यतातिर हाम्रो प्याराडाइम नै लस्ट रूपमा रह्यो। मैले यो किन भनिराखेको छु भन्दाखेरि त्यो पोलिटिक्सले जुन गभर्नेन्स दिनु पर्थ्यो, गुड गभर्नेन्स दिनु पर्थ्यो, त्यसको एउटा मात्रै इक्जाम्पल लिउँ, एन्ड अफ करप्सन अनि क्वालिटी अफ लाइफ। क्वालिटी अफ लाइफका लागि दुई तिनवटा कुराहरू अनिवार्य शर्तहरू हुन्। पहिलो शर्त भनेको एजुकेसन, सेकेन्ड शर्त हेल्थ र थर्ड इम्प्लोइमेन्ट, र सँगसँगै चौथो शर्त हो इन्भेस्टमेन्ट अपर्च्युनिटी। अब यी चारवटै कुरालाई हेऱ्यौँ भनेदेखि मेरो एउटा सिम्पल क्वेसन छ, आजसम्मको यो 35 वर्षको संसदमा यी चारवटा विषयमा कति मिनट छलफल भयो? म दिनको कुरा गरिरहेको छैन, म मिनटको कुरा गरिरहेको छु। त्यसैले हाम्रो गभर्नेन्स फेलियर चाहिँ प्रिटी क्लियर छ, यो हामी सबैलाई थाहा छ। अब अहिलेको च्यालेन्ज के हो भन्दाखेरि यो गभर्नेन्स फेलियरलाई एड्रेस गर्ने हो। हामीले यसलाई एड्रेस गर्न सक्यौँ, हामीसँग होप रहन्छ। जुन बेला म युएसमा पढ्थेँ, पढाउँथेँ, त्यहाँ बराक ओबामाको इलेक्सन क्याम्पेन थियो र हामी कुनै समय सँगै थियौँ र ओबामाको एउटा शब्द थियो होप। मलाई आज नेपाली समाजमा त्यो होप भन्ने शब्द चाहिएको छ भन्ने लाग्छ। र तपाईँहरूका यी सबै प्रश्नहरू केमा सीमित छन्, केमा लिमिटेड छन् भन्दाखेरि आज यो नेपाली समाजले होप गुमाएको छ। We have lost the hope. र आज होप चाहिएको छ। त्यो होप कहाँबाट सृजना हुन्छ? कहाँबाट सृजना हुन्छ भने म जापानमा पढाउँथेँ र त्यो बेला मैले किन जापानले विकास गर्यो, किन नेपालले गरेन भनेर लाइभ क्वेसन मैले सोधेको थिएँ। र उनीहरूको सिम्पल आन्सर थियो कि हाम्रो प्रत्येक ग्रेजुएट जो एउटा पसलमा कोक बेचिरहेछ, केही पनि बेचिरहेछ, यहाँ एजुकेसन चाहिँ निःशुल्क छ, सर्वसुलभ छ र गुणस्तरीय छ र प्राइभेट कलेज, प्राइभेट स्कुल र पब्लिकको बिचमा क्वालिटीमा फरक छैन। That was the fundamental factor for the development. अनि सेकेन्ड उनीहरूले के भने भने यहाँ प्राइभेट हस्पिटल र पब्लिक हस्पिटलको बिचमा मानिसहरू पब्लिक हस्पिटलमा अपोइन्टमेन्ट नपाएपछि मात्रै प्राइभेटमा जान्छन्, किनकि पब्लिक हस्पिटल क्वालिटीका छन् र युनिभर्सल कभरेज छ, त्यसले गर्दाखेरि पैसा तिर्नु पर्दैन। र तेस्रो फ्याक्टर, यहाँ 0% इन्ट्रेस्ट रेटमा पैसा पाइन्छ। मैले त्यो त बुझेँ, तर फर्दर उहाँहरूले के भन्नुभयो भने -0.5 भन्नुभयो। मैले त्यो बुझिनँ, I got lost. र मैले सोधेँ के भने यो भनेर सोधेँ। उहाँहरूले भन्नुभयो हामी कहाँ लगानी गर्ने, त्यो पोर्टफोलियो म्यानेजमेन्ट कहाँ गर्ने, कसरी गर्ने, त्यसको टेक्नोलोजी के हो, यो सबै नो how पनि हामी सिकाउँछौँ, त्यसैले -0.5 पनि हुन्छ भने। अनि मैले त्यही दिन डिसाइड गरेँ कि म नेपाल फर्किसके पछाडि मेरो एजेन्डा भनेको quality health, accessible free health, education र इन्भेस्टमेन्ट र जब अपर्च्युनिटी हुन्छ। र म आजभन्दा 8 वर्ष अगाडि म सडकमा थिएँ, म आज पार्लियामेन्टको इलेक्सनमा आएको छु। त्यसले मलाई के लाग्छ भने तपाईँहरूले आज उठाउनुभएका प्रश्नहरू मैले उठाएर म सडकमा गएँ, आज पनि ती प्रश्नहरू सम्बोधन भएको छैनन्, अनुत्तरित छन्। त्यसको उत्तरको लागि हामीले पहिलो यो मुलुकको सबभन्दा ठुलो समस्या भनेको करप्सन, हामीले करप्सनको अन्त्य गर्नुपर्छ। अब म तपाईँलाई एउटा प्रश्न राख्छु, म यसको जवाफ दिन्न। त्यो प्रश्न के हो भने किन यो 35 वर्षसम्म हाम्रो करप्सनलाई हामीले कन्ट्रोल गर्न सकेनौँ? जेरो करप्सन दुनियाँमा कहीँ पनि हुँदैन, त्यसैले म करप्सनको अन्त्य भन्दिनँ, तर करप्सन कन्ट्रोल, त्यसलाई कानुनी दायरामा ल्याउने कुरा, र किन हामीले करप्सनलाई कन्ट्रोल गर्न सकेनौँ? त्यसको एउटा फ्याक्टर के रह्यो भने हाम्रो संवैधानिक कन्स्टिट्युसनल काउन्सिल छ, संवैधानिक परिषद, त्यसले संवैधानिक आयोगका व्यक्तिहरूलाई नियुक्त गर्छ। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि त्यसरी नै जान्छ र त्यहाँ पोलिटिकल पार्टिजहरूको भागबन्डा, तपाईँले भागबन्डाको राजनीति सुनेर दिक्क भइसक्नु भएको छ र भागबन्डाका आधारमा उहाँहरू नियुक्त गर्नुहुन्छ। र ती नियुक्त गरेका व्यक्तिले प्राइम मिनिस्टर र मिनिस्टरहरू र ठुला पोर्टफोलियो रहेका मानिसहरूलाई कारवाही गर्न सक्दैनन्, उनीहरू संरक्षण गर्छन् र ठुला दलका नेताहरू एकै ठाउँ बस्छन् र एकअर्कालाई संरक्षण गर्छन्। यसले आज नेपाली समाज चाहिँ प्रत्यायित भइसकेको छ। त्यसैले इनफ is enough. यो कारणले गर्दाखेरि मेरो पहिलो विषय नै के थियो भन्दा तपाईँहरूको सम्बोधन के हो भन्दाखेरि हामीले करप्सन कन्ट्रोल गर्नका लागि त्यो निकाय चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ र त्यसको नियुक्ति पनि इन्डिपेन्डेन्ट निकायबाट गरिनुपर्दछ, अनि मात्रै करप्सन कन्ट्रोल हुन्छ। र जुडिसियरीमा पनि इन्डिपेन्डेन्ट निकायबाट जजेसहरू आयो भने मात्रै पोलिटिकल इस्युजहरूमा उनीहरूले स्ट्यान्ड लिन सक्छन् र गुड डिसिजन दिन सक्छन्। त्यसको लागि मैले के भने भने विश्वेश्वर प्रसाद कोइरालाको नाम सचिनजीले लिनुभयो, thanks. म कहिलेकाहीँ के भन्ने गर्छु नि, यसलाई अन्यथा नलिउँ, साँच्चीकै नेपाली काङ्ग्रेस चाहिँ म हुँ भन्ने गर्छु भनेर म नेपाली काङ्ग्रेस होइन, म राप्रपाको मान्छे हुँ होइन। त्यो किन मैले भने भने विश्वेश्वर प्रसाद कोइरालालाई नेपालमा मुद्दा लागिरहेको थियो, उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो, तर इन्डियाबाट आउँदाखेरि मेरो घाँटी राजासँग जोडिएको छ भनेर हो। त्यो भनेको के हो भने डेमोक्रेसी र मोनार्की सँगसँगै गएन भने मुलुक क्राइसिसमा जान्छ। राजाले गल्ती गरे भने डेमोक्रेसी क्राइसिसमा जान्छ, लिडरहरूले गल्ती गरे भने मोनार्की क्राइसिसमा जान्छ। यो भनेको के हो भने मुलुक स्टेबल हुँदैन। आज पनि हाम्रो समस्या चाहिँ पोलिटिकल स्टेबिलिटी नभएको कारणले यी सम्पूर्ण समस्याहरू हामीले भोगिरहेको छौँ। र इकोनोमिक ग्रोथको लागि पनि तपाईँलाई एउटा सानो मात्रै इक्जाम्पल दिउँ। एप्पल कम्पनीले उसको एक वर्षको उसको इन्कम कति छ भन्दा 112 billion US dollar. नेपालको होल जिडिपी कति छ? अबाउट 42 billion US dollar. एउटा कम्पनीको भन्दा 3 गुणा कम छ। यो लज्जाको विषय हो। यो कसले सिर्जना गर्यो? हिजो सत्तामा बस्ने दल र तिनका नेताहरूले सिर्जना गरे। त्यसैले मैले प्रष्ट रूपमा भन्ने गरिरहेको छु, हिजोका ती दल, ती नेताहरूलाई अब हामीले इलेक्सनबाट पराजित गर्नुपर्छ। यदि हामीले गर्न सकेनौँ भने हामी अर्को 30 वर्ष पछाडि पनि यही कुरा गरिराखेका हुनेछौँ र तपाईँहरूका सन्तानले पनि यही क्वेसन गर्नेछन्। त्यसबेला तपाईँहरू यहाँ बस्नुहुन्छ, हामी चाहिँ हुँदैनौँ र तपाईँका सन्तानले तपाईँलाई यही प्रश्न गर्छन्। त्यसले सिम्पल सोल्युसन के हो भन्दाखेरि डेमोक्रेसी विथ मोनार्की, त्यो नेपाली काङ्ग्रेसको एजेन्डा आज नेपाली काङ्ग्रेसले छोड्यो। अब एमालेको पनि अघि प्रश्न आएको थियो, मदन भण्डारीले के भन्नुभयो भने म विश्वेश्वर प्रसाद कोइराला र मदन भण्डारी, do I have time?
Last minute.
उहाँले के भन्नुभयो भने राजा तिमी खोपीमा बस। त्यसको अर्थ के हो भने राजाले पोलिटिक्स गर्न हुँदैन, राजा राजनीतिभन्दा माथि बस्नुपर्छ। पिपुल चाहिँ सभरेन्टी पिपुलसँग रहन्छ, पोलिटिकल पावर पिपुलसँग रहन्छ र कन्स्टिट्युसन सुप्रिमेसीलाई स्वीकार गर्नुपर्छ। बीपी र मदन भण्डारीको यो विचार सँगसँगै मोनार्कीलाई हामीले एक ठाउँमा राख्न सक्यौँ भने मात्रै यो मुलुकमा पोलिटिकल स्टेबिलिटी हुन्छ, अनि मात्रै इकोनोमिक प्रोग्रेस हुन्छ र करप्सन पनि कन्ट्रोल हुन्छ। तपाईँहरूका प्रश्नहरू पनि त्यो बेला सम्बोधन हुन्छन्। Thank you.
National कलेजको यो प्राङ्गणमा यहाँहरूसँग मजाले धेरै क्यामेराको अगाडि, यहाँहरूको धेरै सोच र विचारको अगाडि यहाँहरूमाझ प्रस्तुत हुन पाउँदा आफूलाई खुसी लागेको छ, गर्व लागेको छ। पक्कै पनि म नेता होइन, एक युवा हो र यहाँहरूले खुलेर विषयवस्तुलाई हामीले मजाले छलफल गरेर एउटा निष्कर्षमा पुर्याएर यो देशलाई समृद्धि बनाउनको लागि, यो देश सबै बस्न लायक बनाउनको लागि, सबै रमाउने, सबै खुसी हुने, सबैको मुहारमा मुस्कान ल्याउनको लागि हामी सबैजनाको अहिलेको विषयवस्तु योसँग केन्द्रित जस्तो मलाई लाग्छ। पक्कै पनि हामी धेरै निराश छौँ, दुखित भएका छौँ। हामीमा प्रश्नै प्रश्न छ। एउटा प्रश्नको जवाब सायद कुलमानज्यूले दिइसक्नुभयो, त्यसको प्रश्नको जवाब दिनुभएको छ। सायद हामीलाई 23 घन्टा 18 घन्टाको जुन लोड सेडिङको पीडा थियो, घर घरमा तनाव थियो, घर घरमा जुन किसिमको असजिलो वातावरण सिर्जना भएको थियो, बत्ती चार्ज गर्ने स्थिति थिए, सरी हामीले मोबाइल चार्ज गर्ने स्थिति थिएन, पढ्नको लागि कठिन थियो, पानी तान्न गाह्रो थियो, घर घरमा झगडा सिर्जना हुन्थ्यो, समस्या सिर्जना भएको थियो। आज हामी एउटा जवाब, सुशासनको सबैभन्दा महत्त्वपूर्ण जवाब मलाई त्यही लाग्छ, सायद कुलमानज्यूले गर्नुभएको योगदान, उहाँले गर्नुभएको आफ्नो गुड गभर्नेन्स मलाई त्यही लाग्छ। सायद उहाँले गरेको कारणले गर्दा आज हामी मजाले लाइट बालेर यहाँ आनन्दसँग मुस्कान सहितको साथमा यहाँ बस्न पाइरहेका छौँ। एउटा यो महत्त्वपूर्ण कदम उहाँले चाल्नुभएको छ। जुन सुशासनमा प्रब्लम अघि नै आएको भन्नुभयो, मैले एउटा अडिट रिपोर्टको त्यो ट्याक्स क्लियरिङ्सको सर्टिफिकेट लिँदा जुन कठिन बेहोर्नु पर्यो भन्ने उहाँले व्यक्त गर्नुभएको थियो, त्यो वास्तवमा असजिलो भइरहेको छ। नेता बन्दै गर्दा यो सायद धेरैले यो प्रश्नको विषयवस्तुमा टाउको दुखाउनु भएको थियो होला। मैले अघि नै भनिसकेँ, म नेता होइन, युवा हो भनिसकेँ। डिग्री हाम्रो हातमा छ तर कामै छैन। किन काम छैन? हामी सबैलाई यो तनावको विषयवस्तु एउटा रहेको छ। हामीलाई देशको माया छ, अझै पनि अन्यलमा छौँ, हामीसँग प्रश्नै प्रश्न छ, हामीसँग भविष्य छैन, यो हामी सबैलाई थाहा छ। हामीलाई समस्या अहिले मलाई जहाँसम्म लाग्छ युवा होइन, समस्या जहाँसम्म लाग्छ सायद व्यवस्थाकै समस्या होला। त्यही व्यवस्थाको समस्याले गर्दा पनि जेन्जी आन्दोलनले आफ्नो मुद्दाहरू, विशेष गरी भ्रष्टाचारको विरुद्धमा उहाँले मुद्दा उठाउनु भएको। भ्रष्टाचारको हामीले चाहेको शून्य सहनशीलता हो। भ्रष्टाचार ठुल्ठुला दलहरू मिलेर हामी सबैलाई थाहा छ, न्युज पेपर आएको छन्, हामी सबैलाई थाहा छ, एक एक गरेर यो भ्रष्टाचारको जुन चाहिँ सहनशीलताको हामीले चाहेका थियौँ, त्यो सहनशीलता आउनुभन्दा अगाडि नै सबै मिलेर मिलेमतमा खाने वातावरण सिर्जना भयो, जसले कारणले गर्दाखेरि हामीले सोचेको जस्तो जुन एउटा देशको परिकल्पना गरेको थियौँ त्यो बन्न सकेन। नेता सबै धनी बने, जनतालाई सधैँ कसैको पनि सुनवाई भएन। सायद मलाई लाग्छ कानुन सबैको लागि बराबर हुन जरुरत थियो र कानुन नेता जसले बदमासी फटाई गरे उहाँहरूको लागि सुरक्षित हुने कानुन बन्यो होला। मलाई जहाँसम्म लाग्छ अब अहिले बनेको जुन 72 सालमा बनेको जुन नेपालको संविधान छ, यसमा सम्भवतः यहाँहरू सबैले भोट दिएर अथवा जनताले भोट दिएर त्यो संसदमा पुर्याइराख्दाखेरि त्यसको परिमार्जन गर्नको लागि, त्यसमा परिवर्तन गर्नको लागि जरुरत छ, ताकि त्यसमा यस्तो खालको कानुन बन्नु, कडा खालको कानुन बन्नु पर्यो। एउटा सानो गल्ती गर्दा अथवा चाहिँ भ्रष्टाचार गर्दाखेरि उसलाई कटघरामा ल्याएर कडाभन्दा कडा कानुनको व्यवस्थापन गर्न जरुरत हुन्छ, जसले गर्दाखेरि यो व्यवस्थालाई अलिकति एउटा सहजीकरण लानको लागि ठुलो भूमिका निर्वाह गर्न सक्छ। पालो आउँछ, वर्षौँ कुर्नुपर्छ, पालोलाई हामीले विभिन्न कार्यहरू सम्पन्न गर्नको लागि वर्षौँ कुर्नुपर्छ, दिनौँ दिन कुर्नुपर्छ। एउटा सर्टिफिकेट लिनको लागि, एउटा क्लियरिङ सर्टिफिकेट लिनको लागि हामीले 15 दिन कुर्नुपर्छ भन्दाखेरि हाम्रो टाइम कति वेस्ट भयो, जसले यो धेरै महत्त्वपूर्ण रहेको छ। हामीलाई फोहोरको समस्या छन् काठमाडौँमा। अहिले हामी हिँड्दाखेरि हामी रोगको शिकार बनिरहेका छौँ, हामी सबैलाई थाहा छ। पिउने पानीको, स्वस्थ पिउने पानीको व्यवस्थापन अझै पनि हामी त्यसमा छैनौँ, हामीलाई दुःख लागिरहेको छ। सम्भवतः यी सबै विषयवस्तु अघि न ग्लोबल वार्मिङको विषयवस्तु उठाउनु भयो, मलाई गर्व लाग्यो। मैले ग्लोबल वार्मिङ आए सँगसँगै 2017बाट एक घर एक बिरुवाको अभियान सुरुवात गरेको थिएँ। किन सुरुवात गरेँ भने आज हामीले एक एकवटा घरमा सुरुवाती गरेर हाम्रो घरमा बिरुवा रोप्यौँ भने सबैतिर कम्तीमा ठाउँ भएन भने पनि गमलामा रोप्यौँ भने पनि केही न्यूनीकरण गर्नलाई अहिले ठुलो सपोर्टिङ गर्छ। यो धेरै च्यालेन्जको विषयवस्तु थियो र यसलाई रोक्नुपर्छ भन्ने महत्त्वको साथमा 2017बाट एक घर एक बिरुवाको अभियान सुरुवात गरियो। मैले एउटा उपन्यास लेखेको छु, यहाँले पढ्नुभएको छ छैन मलाई थाहा छैन, हिँडे पुगिन्छ। हिँड्न सुरुवाती गरेपछि त्यो एउटा लक्ष्यमा पुग्न सकिन्छ र गफ होइन, हिँड्न सुरुवाती गरिसकेपछि, त्यसले पाइला चालिसकेपछि, एउटा गन्तव्य पुग्नुपर्छ भने लक्ष्यको साथ अगाडि बढिसकेपछि त्यो असम्भवलाई सम्भव बनाउने हामीले नै हो भन्ने लागेर मैले एउटा हिँडे पुगिन्छ भन्ने उपन्यास पनि लेखेर बजारमा ल्याएको थिएँ। यो अहिलेको जल्दो बल्दो समस्या अहिले हामीले जुन झेलिरहेको छौँ, अब जेन्जी आन्दोलनको विषयवस्तुमा मैले थोरै विषयवस्तु राख्न चाहेँ। अतिबड अत्याचार भइसकेपछि जनताले आवाज उठाउनु भएको, जब अतिबड अत्याचार भइसकेपछि, जब 12 कक्षा पढिसक्दाखेरि सर्टिफिकेट हातमा लिँदाखेरि जुन किसिमको खालि वैदेशिक सोचको मानसिकता सिर्जना भइसकेपछि बाध्य भएर सबैले यो आन्दोलनमा सबैजना होमिनु भएको त्यो आवश्यकता थियो। बेला भइसकेको थिएन होला सायद यो व्यवस्थाको विषयवस्तु, तर भ्रष्टाचारको जुन चरम बिन्दुमा पुगिसकेपछि मान्छे असह्य भएर यो एउटा जेन्जी आन्दोलनको जुन आवश्यकता उहाँले ठान्नुभयो र जुन गर्नुभयो त्यो एकदमै महत्त्वपूर्ण थियो। किनभने हामी जब एउटा लिमिटेसनबाट क्रस गरिसकेपछि यसले हामीलाई नैराश्यता सृजना गरिसकेको थियो, जसले गर्दाखेरि हामी धेरै चिन्तित भएका थियौँ। हामीलाई राति निन्द्रा लाग्ने अवस्था थिएन, छटपटाउने अवस्था थियो, जसले गर्दाखेरि जेन्जीले एउटा व्यवस्था परिवर्तन गर्नुभयो, त्यो आवश्यकता थियो। किनभने भ्रष्टाचारको चरम एउटा सीमा पुगेर हरेक काम गर्न सरकारी अफिसमा छिर्दाखेरि हामीलाई असजिलो कहाँनिर थियो भने कुनै पनि काम आज हुने पनि आज कहिले पनि हुँदैन थियो, त्यो घन्टौँसम्म कुराइन्थ्यो अथवा त्यहाँ केही कमिसन दिएपछि मात्र काम हुन्थ्यो। व्यवस्था कस्तोमा थियो त, हामी कस्तो अवस्था हामीलाई सिर्जना गरियो त? यो सबै असजिलोको कारणले गर्दाखेरि आज हामी यो चरम यो चाहिँ अहिलेको इलेक्सनसम्म पुगिसकेका छौँ। मलाई जहाँसम्म लाग्छ नीति नियमका विषयवस्तु हामी जहिले पनि भनेका छौँ, विधिको शासन हुनुपर्छ, व्यक्तिको शासन कहिले पनि काम लाग्दैन। विधिको शासन स्थापित नहुँदाखेरि आज हामी यस्ता खालका च्यालेन्ज र समस्याबाट ग्रसित भएका छौँ। खोइ त हाम्रो मुहारमा खुसीपन, खोइ त हँसिलोपन, खोइ त। त्यही भएर यो नयाँ पार्टी जेन्जी आन्दोलनपछि जन्मेको उज्यालो नेपाल पार्टी त्यही भएर जन्मेको, सायद जन्मिँदैन थियो होला, जेन्जी आन्दोलनले जन्माएको पार्टी हो। किनभने आज हामीले बत्ती दिएर सबैको मुहारमा खुसीपन दियौँ, खुसीपन ल्यायौँ। अब यस्तै गरी अरू कार्यहरू पनि धेरै कार्य हामीबाट सम्भावना छ, त्यो कार्यलाई चिरेर अब सबैको मुहारमा खुसी ल्याउनको लागि हामी अग्रसर भएर अगाडि बढेका हौँ। यो जेन्जीको मुद्दालाई नै लिएर हामी अग्रसर भएर एक एक गरेर अगाडि बढेका हौँ। यहाँ
सरको लास्ट।
मैले अब समयको पाबन्दीलाई चाहिँ मध्यनजर गर्दै उहाँकोलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब पक्कै पनि यहाँ शिक्षाका कुरा आउँछन्, इम्प्लोइमेन्टको कुराहरू पनि सायद विषयवस्तु प्रसङ्गमा आउँछ होला, गभर्नेन्सको विषयवस्तु अघि नै उठान गरिसक्नु भएको छ। यो सबै हामी दुखित भएर यो धेरै धेरै प्रश्न अहिले यहाँ सम्भवतः डिस्कसन गऱ्यौँ भने बेलुका 7 बजीसम्म पनि सकिँदैन, किन हाम्रो प्रश्नै सिद्धिँदैन, हो किन भन्नुहोस् त? कुनै हालतमा प्रश्न सिद्धिँदै सिद्धिँदैन, 2 दिन डिस्कसन गर्दा नि प्रश्न सिद्धिँदैन। प्रश्नको एन्सर एउटै हो, भ्रष्टाचारलाई जिरो सहनशीलतामा झारेर सबैलाई कानुनी कटघरामा ल्याएर पहिलाको जति 30 वर्ष अगाडिदेखिको जसरी यो राजनीतिक परिवेश बन्दै गएको छन्, ती राजनीति गर्ने सम्पूर्ण व्यक्तित्वको एक एक सम्पत्ति छानबिन गरेर तिनलाई कटघरा ल्याउन जरुरी छ, तब मात्र परिवर्तन सम्भव छ। धन्यवाद।
हस्, सरतिरै माइक राख्नु होला, म त्यतैबाट नेक्स्ट राउन्ड चाहिँ अलिकति सुरु गर्छु। हाम्रो चाहिँ भोलि गएर अर्को 30 वर्षको कन्भर्सेसन चाहिँ गर्नु नपरोस्। यसमा चाहिँ अलिकता यो आफ्नै पोलिटिकल पार्टिजहरूप्रति चाहिँ हामी कसरी त्यसमा चाहिँ अकाउन्टेबल गराउन सक्छौँ अथवा त्यो प्रयत्नमा चाहिँ हामी कसरी लाग्छौँ भन्ने कुरा चाहिँ अलिकता रिफ्लेक्ट गरिदिनु होला। किनभने धेरै चाहिँ अहिले हामीले समस्या चाहिँ
हामी अहिले जुन मोमेन्टमा रहेका छौँ यो हामी सबैलाई थाहा छ। हामी असजिलोबाट सजिलो कसरी हुन्छ भन्नेतिर हामी सबैको प्रश्न हो। सोचेको जस्तो यो देशमै रहने, यो देशमै रहेर गर्न सक्ने वातावरण बन्छ कि बन्दैन भन्ने हामी सबैको जनमानसको प्रश्न हो। यसको जवाफ हामी सबैले तारन्तार खोजिरहेका छौँ। हरेक पार्टीमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा पनि आदरणीय व्यक्तित्वजीले सोध्नुभएको प्रश्न जस्तै यो विषयवस्तु हामी माझ धेरै छलफलको एउटा विषयवस्तु पनि बनेको थियो। यो छलफल गर्दै गर्दाखेरि एउटा विषयवस्तु त्यसमा हाम्रो के भएको छन् भने हामीले जनताप्रति गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी जुन कुरा गर्दाखेरिमा यो एकाउन्टेबिलिटीको विषयवस्तु उहाँले जुन जोडेर चाहिँ ल्याउनु भएको छ, यो धेरै महत्त्वपूर्ण विषयवस्तु हो। यो हाम्रो दैनिक सरोकार विषयसँग जोडिन्छ। हामीले पक्कै पनि जुनसुकै काम गर्दाखेरि पनि काम अनुसारको पारिश्रमिक सबैले पाउने हुन्छ, चाहे त्यो गभर्मेन्ट होस्, चाहे त्यो एउटा नर्मल एउटा इन्स्टिट्युसनको विषयवस्तुमा पनि हामीले गर्दाखेरि यो महत्त्वको साथ जोडिन्छ। हामी सबैलाई एउटा कुरो महत्त्वको साथ थाहा छ, कुनै पनि आर्थिक समृद्धि बिना देशको परिवर्तन सम्भव छैन। आर्थिक समृद्धिको लागि एउटै तिनवटा खम्बा जुन महत्त्वपूर्ण हामी सबैलाई थाहा छ, एउटा पक्कै पनि सहकारी नै हो, सामाजिक नै हो दोस्रो, र तेस्रो निजी नै हो। अब अहिले हामी निजीको विषयवस्तु उठान गर्दै जाँदाखेरि निजीको हालत अहिले कस्तो छ, उहाँहरूले खुसी भएर सबै कुरो गर्न सक्ने वातावरण छ कि छैन, त्यो एउटा महत्त्वपूर्ण विषय हो। अब मैले त्यसमा कहाँ कनेक्ट गर्न खोजेँ भने निजी इन्स्टिट्युसनले गर्नुपर्ने जुन रेस्पोन्सिबिलिटी हुन्छ उहाँले पुरा गरिसकेपछि अहिले गभर्मेन्टलाई ट्याक्स तिर्नु पर्दाखेरिलाई हामीले भनेका छौँ अनलाइन सिस्टम भनेका छौँ। हाम्रो पार्टीले त्यही भन्छ, अनलाइन सिस्टमको व्यवस्थापन गर्नुपर्छ भन्छ। जस्तो ट्याक्सहरू कलेक्सन गर्दाखेरि बोर्डरमा हामीले हेर्छौँ सबै त्यहाँ क्यासको प्रयोग भइरहेको हुन्छ। किन? There is something wrong, हामी सबैलाई थाहा छ। त्यो प्रश्न जन्माएको प्रश्न त्यही हो। अर्को अब हामीले बुझिरहेका छौँ सहकारी, हेर्नुहोस् सहकारीको स्थिति अहिले कस्तो छ होला हेर्नुहोस् त। हामी सहकारीमा पैसा जम्मा गर्नको लागि यहाँ मध्ये कोही तयारी हुनुहुन्छ? कोही पनि तयार हुनुहुन्न। किन त? हाम्रो विश्वास गुमिसकेको छ नि। सहकारीप्रतिको हाम्रो विश्वास एक इन्च पनि छैन। किन छैन भने बदमासी भइसकेको छ देशव्यापी रूपमा। एउटा हरेक त्यो एउटा न्युज पेपरको पेज पेजमा हामी त्यो पाउन सक्छौँ, प्रत्येक दिन समस्या त्यहाँ जोडिएका छन्। सँगसँगै अर्को विषयवस्तु के जोडेको छ भने सामाजिक अन्तर्गतको सरकारी संरचनाहरूको यहाँले हेर्नुहोस् त सबै अवस्था कस्तो छ। अहिले सबै भएका कम्पनीहरू सबै बन्द भइसकेका छन् र नयाँ खुल्ने अवस्था पनि छैन, स्थिति डामाडोलको स्थिति छ र तत्काल त्यसलाई सञ्चालन गर्ने स्थिति पनि तयार गर्नको लागि हामीलाई पुँजीको सायद सोचेको जस्तो नहुँदाखेरि त्यो अभाव छ, जसको कारणले गर्दाखेरि हामीले सोचेको जस्तो वातावरण बन्न सकेको छैन। सँगसँगै मैले अर्को विषयवस्तु त्यसमा के जोडेँ भने निजीले आफूले गरेको जुन धेरै मेहनत गरेर गरेको हुन्छन्, उहाँले आफ्नो रिस्क मोलेर लगानी गरेको हुन्छन्। अन्तर्राष्ट्रिय यहाँ जस्तो निजी सङ्घ संस्थाहरूसँग जोडेर गर्नुपर्ने वातावरण सोचेको जस्तो अझै पनि छैन, जसले कारणले गर्दाखेरि असजिलो छ। अब सबैलाई हामीले अनलाइन सिस्टमको डेभलपमेन्ट गरेर त्यसलाई अलिकति हामीले आफ्नो कामप्रतिको जिम्मेवारीलाई पूर्ण रूपमा बनाउने वातावरण सिर्जना भइदियो भने पक्कै पनि कसैले पनि सायद एउटा नियम अलिकति लुज भएको कारणले गर्दाखेरि समस्या भएको जस्तो मलाई पनि लागिरहेको छ। किनभने रुल्सलाई जति पनि हामीले परिमार्जन गर्नुपर्ने र परिवर्तन गर्नुपर्ने जरुरत छ, त्यो अहिलेको महत्त्वपूर्ण आवश्यकता त्यसमा जोडिएको छ। र अनलाइन सिस्टमलाई अलिकति व्यवस्थित गरेर र त्यसमा चाहिँ सबै एकदमै कस्तो भने जुन करप्सनको एउटा सीमा नागेको छ त्यसलाई नियन्त्रित गरेर गऱ्यो भने एउटा सहजीकरणको वातावरण।
मैले अलिकति सरलाई त्यसमा चाहिँ आफ्नै पार्टीलाई अकाउन्टेबल बनाउन होइन, पोलिटिकल सिस्टममा चाहिँ 2 मिनटमा सरको अलिकति रेस्पोन्स चाहिँ यो अब बाहिरको अकाउन्टेबिलिटीको त छँदैछ, तर आफ्नो पार्टीगत संरचनामा चाहिँ अकाउन्टेबल प्र्याक्टिस लिएर आउन चाहिँ यहाँहरूको के भूमिका हुन्छ होला? 2 मिनटमा।
हामीले आफ्नो पार्टीप्रति यहाँले राख्नुभएको प्रश्नप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी आफ्नो पार्टीप्रति सबैजनाले हाम्रो पार्टी अध्यक्ष कुलमान घिसिङज्यूले पनि एक चरणको हामी सबैलाई ब्रिफिङ गरिसक्नु भएको छ। किनभने हामी सबैजना जनताप्रति उत्तरदायी भएर रहनुपर्छ, हाम्रो जिम्मेवारीलाई हामीले इमान्दारीपूर्वक पुरा गर्नुपर्छ र हरेक कुराको अब रेकर्डिङ सिस्टमको डेभलपमेन्ट गरेर सबै कुरालाई व्यवस्थित तरिकाले गर्न जरुरत छ। र जुन देशको समृद्धिको लागि जुन हामीले धेरै ठुलो नाराको साथमा समृद्धिको विषयवस्तु उठान गरेका छौँ, त्यसपछि अब सुशासनको विषयवस्तु उठाएका छौँ। सुशासनलाई मर्यादित गर्नलाई हामी आफू चाहिँ पहिला त्यसमा प्र्याक्टिकल्ली हामी चाहिँ रहनुपर्छ भन्ने कुरो उहाँले जुन हामीलाई ब्रिफ गर्नुभएको छ, सम्भवतः मलाई लाग्छ त्यसैलाई नै हामीले निरन्तर लिएर सुशासनको विषयवस्तु र एकाउन्टेबिलिटीको जुन विषयवस्तु यहाँले जुन उठान गर्नुभएको छ यसलाई चाहिँ पारदर्शी तरिकाले अगाडि बढाउनुपर्छ भन्ने मैले उहाँले पनि हाम्रो पार्टीभित्र पनि र अरूलाई गराउँदा नि त्यही अनुसार गर्नुपर्छ, देशभरिको लागि त्यही अनुसारको उहाँले ब्रिफ गरेर पढाउनु भएको छ, त्यसैलाई निरन्तरता हुन्छ। धन्यवाद।
हस्, thank you. मैले डक्टर भण्डारीलाई चाहिँ रेस्पोन्ड गर्नु भने यो मोर यो इन्टरनल अकाउन्टेबिलिटीको कुरा चाहिँ
Thank you.
यो 2-3 मिनटमा, because अर्को राउन्ड पनि छ।
म एकदम छोटोमा राख्छु। अहिलेका पोलिटिकल पार्टिजहरू चाहिँ प्राइभेट कम्पनी भए।
प्राइभेट कम्पनी भनेको के हो भने प्राइभेट कम्पनीमा सर्टेन इन्भेस्टर हुन्छन्, त्यसको नाफा पनि उनीहरूले नै लिन्छन्, त्यसको घाटा पनि उनीहरूले नै बेहोर्छन्। र पोलिटिकल पार्टिजका लिडरहरू आज धनाढ्य बने। हिजो उनीहरू जब पोलिटिक्समा आए, एउटा भाष्य छ नेपाली समाजमा, चप्पल लगाउन नसक्ने मान्छेहरू राजनीतिमा आए, आज अरबपति र खरबपति बनेका छन्। त्यसैले मैले 8 वर्ष अगाडि सडकमै भनेको इस्यु के हो भन्दाखेरि 2047 साल पछाडि सत्तामा बस्ने पोलिटिकल पार्टिजका नेताहरू र ठुला ब्युरोक्राट्सहरू सबैको सम्पत्तिको एकचोटि छानबिन हुनैपर्छ। त्यसको स्रोत देखिँदैन भने कारवाही हुनैपर्छ, दण्डित गर्नै पर्दछ, त्यो सम्पत्ति फिर्ता गर्नुपर्दछ। त्यसैले यो प्राइभेट कम्पनीको क्यारेक्टरबाट पार्टिजहरूलाई पब्लिक इन्स्टिट्युसन बनाउने पहिलो फ्याक्टर नै के हो भन्दाखेरि उनीहरूमाथिको छानबिन, त्यसको लागि तयार हुनुपर्छ, नम्बर 1। नम्बर 2, मैले नाम नलिउँ, कतिपय नेताहरू 35 वर्षदेखि पार्टीको अध्यक्ष छन्, मलाई लाज लाग्छ। राजनीति तपाईँको पेसा हो, राजनीति तपाईँको निजी कुरा हो। तपाईँ एकचोटि प्रधानमन्त्री हुनुहोस्, दुईचोटि हुनुहोस्, पुग्यो नि, तपाईँले गर्न सक्नुभयो सक्नुहुँदैन, नसके अर्को मान्छे आउँछ, तपाईँले अर्को लिडर जन्माउनुपर्छ। र हामीले के भनेका छौँ त्यसैले गर्दाखेरि भने पार्टीलाई क्लिन अप गर्नका लागि पनि सांसद मन्त्री बन्नु हुँदैन, अदरवाइज त्यो पार्टीभित्र मन्त्री बन्ने दौड चल्छ, पैसाको चलखेल हुन्छ, निर्वाचन प्रणालीलाई व्यथितिमा लगिन्छ। आज कतिपय नेताहरूले त भने हामीले 8 करोड खर्च गऱ्यौँ निर्वाचनमा। म भन्छु म 20 लाखभन्दा बेसी खर्च गर्नेवाला छैन, मैले क्लियर भनेको छु, त्यो पनि म भर्सक गर्दिनँ। मलाई अस्ति एक दिन म चाबेलमा पुगेको थिएँ, एकजनाले भन्नुभयो 1 लाख रुपियाँ दिनुहोस् म 100वटा भोट दिन्छु भन्नुभयो। मैले भने तपाईँको भोट मलाई चाहिँदैन, म तपाईँलाई पैसा दिन्नँ। त्यो भन्न सक्ने लिडर चाहियो। म पैसामा भोट किन्दिनँ, मलाई हार्न तयार छु म, मलाई पैसामा भोट किनेर जित्नु छैन। त्यो किसिमको पोलिटिकल कल्चर पार्टीभित्र चाहिन्छ। र अर्को फ्याक्टर के हो भन्दाखेरि सांसद भनेको चाहिँ पोलिसी बनाउने, ल बनाउने, अहिलेको मुलुकको कन्स्टिट्युसनल प्रब्लम भएकोले कन्स्टिट्युसनको विषयमा नलेज भएका मान्छेहरू अहिले संसदमा जानुपर्छ। त्यसले गर्दाखेरि त्यो पार्टीभित्र हामीले त्यो रिफर्म गर्न सकेनौँ। र अघि जेन्डरको कुरा आएको थियो, हाम्रो 51% महिलाहरू हुनुहुन्छ। र मैले कुनै दिन सांसदहरूलाई म ट्रेनिङ दिइरहेको थिएँ, एकजना सांसदले के भन्नुभयो भने होइन चुरेमा अध्ययन गर्न जाउँ भनेर सांसदहरू हामी गयौँ, भरे त त्यो चुरे भने त मेरो घरको छेउमा पो रहेछ भन्नुभयो। मैले ल्याक अफ नलेज, यो सम्मका मान्छेहरूलाई हामीले सांसद बनायौँ। उहाँ व्यक्तिगत रूपमा ठिक हुनुहोला, राम्रो मान्छे हुनुहोला, तर सांसद भनेको चाहिँ should have certain qualities to be a parliamentarian, to make laws and policies. त्यसको लागि तयार यस्तो व्यक्तिहरूलाई तपाईँले पनि छान्नुपर्छ। त्यो भयो भने पार्टी पनि रिफर्म हुन्छ। अहिले हामीले नै सर्वोच्च अदालतमा थुप्रै मुद्दा गरेका छौँ, त्यसमध्येको एउटा मुद्दा छ पार्लियामेन्ट्री हुने व्यक्ति चाहिँ एउटा ग्रेजुएट हुनुपर्छ भन्ने एउटा इस्यु उठिरहेको छ। त्यो डिसिजन हुनेवाला छ, अदालतले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ। त्यसले पार्टीलाई रिफर्म गर्नका लागि अहिले पनि म फेरि पनि बिपीको नाम लिन्छु। बिपीले
Last minute, last minute.
Cadre based political party बनाउनु भएन। क्याडर बेस्ड पोलिटिकल पार्टी हुनसाथ कार्यकर्तालाई रिझाउनुपर्छ, उनीहरूलाई राज्यको स्रोत दिनुपर्छ, भ्रष्टाचार हुन्छ, व्यक्ति हुन्छ, सार्वजनिक जग्गा सबै पार्टीका नेता र कार्यकर्ताको हातमा पुग्छ। त्यसले मास बेस्ड पोलिटिकल पार्टी, त्यसैले पार्टी भनेको चाहिँ मास बेस्ड जबसम्म बनाइँदैन तबसम्म यसले काम गर्दैन। त्यसले हाम्रो एजेन्डा क्लियर छ, पार्टी मास बेस्ड हुनुपर्दछ, पार्टीभित्र रिफर्म हुनुपर्दछ, एउटा व्यक्ति दुईचोटिभन्दा बेसी कुनै पनि पदमा रहनु हुँदैन। यी बेसिक टेनेट्सहरूलाई हामीले इन्कर्पोरेट गर्न सक्यो भने पार्टी रिफर्म हुन्छ, पार्टी प्राइभेट कम्पनी होइन। Thank you.
म चाहिँ आज एक्साइटेड किन थियो भन्दाखेरि पोलिसी डिबेट भनेर सायद पोलिसीमा बढी कुरा हुन्छ भनेर म एक्साइटेड थिएँ यो प्रोग्राममा आएर। फेरि अब यताबाट भड्किने हो भने त हामी जता पनि जान सक्छौँ, एकअर्कालाई ब्लेम गर्न सक्छौँ है। सो अकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ हामीले गफ दिएर मात्र हुन्न। जस्तै मलाई गर्व के छ भने अघि डाक्टर भण्डारीले राखेको कुराहरूमा मेरो पार्टीले यो विधान बनाएको छ, अब जुन लागू हुन्छ वैशाखदेखि, जस विधान अन्तर्गत राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, सांसद मन्त्री 3 पटक र सांसद 4 पटक डन। यो कुरा लेखेर राखेको छ होइन। अब यो चाहिँ मेरो सभापतिले भनेको या उहाँको बाणी हो, उहाँको भनाइ हो भन्ने होइन, यो चाहिँ हाम्रो नीति हो, पोलिसी यही त हो नि। त्यही भएर त पोलिसी डिबेट भन्ने हो नि, हामी त पोलिसी छोएकै छैनौँ अहिलेसम्म। So this is Nepali Congress's policy, established policy होइन। पहिलो कुरा यहाँनिर रह्यो। अब अकाउन्टेबिलिटीको कुरामा चाहिँ जस्तै जेन्जीकै आन्दोलनको कुरा गरौँ, यो दुईवटा धार थियो। एउटा धारले के भन्यो, जेन्जी आन्दोलन चाहिँ यो वैदेशिक षड्यन्त्र हो, यो हो, त्यो हो, त्यो त्यो गइरहेको छ। म आज अपेक्षा पनि गरिरहेको थिएँ, कम्तीमा अरू मेरो कम्पिटिटर पनि यो यहाँ आउनुहुन्छ भन्ने म अपेक्षा गरिरहेको थिएँ। तर बिङ A candidate from the largest political party, I am proud that I am not running away from questions. म प्रश्नबाट भागेको छैन, चाहे त्यो व्यक्तिगत होस्, चाहे त्यो पोलिसी लेभलको होस्, होइन। र यो मेरो काङ्ग्रेसको क्यारेक्टर हो and I am very proud of it, होइन। यो कुरा भइहाल्यो। अर्को कुरामा के हो भने पोलिसीमा अकाउन्टेबल कसरी बनाउने पोलिटिकल पार्टीलाई, यो गफ गरेर हुँदैन। यो अहिले हामी भनौँला नेता चाहिँ आकाशबाट झरेको आउनुपर्छ, मेरो पार्टी ठिक तेरो पार्टी बेठिक भनेर हामी यतातिर गयौँ भने फेरि मैले सरको पार्टीलाई पनि क्वेसन गर्छु, तपाईँले त्यो बेला त्योसँग मिलेर गठबन्धन गरेको चाहिँ के त भन्छु। सर पनि अकमको पर्नुहुन्छ, न तपाईँसँग जवाब हुन्छ न मसँग जवाब हुन्छ, होइन। त्यही कारणले गर्दा पोलिसी भनेको एकअर्कालाई हिलो छ्यापा छ्याप होइन। हामी बनाउँ न पोलिसी के, ल कस्तो नियम लिएर आउने, के नीति लिएर आउने। सरले भन्नुभयो अघि सांसद मन्त्री हुन पाउँदैन, हामीले त्यो पनि देख्यौँ। यो संविधान बनाउनुभन्दा अगाडिसम्म बाहिरबाट ल्याएको मन्त्रीहरू कस्तो थिए, त्यहाँ कस्तो खालको कारोबार भयो, त्यो पनि त देखाएको छौँ नि हामीले। सो नीतिगत कुरा यति सिम्पल हुँदैन। मेरो अध्यक्षले भनिदिनु भयो त्यही भएर त्यही नीति हो भन्ने हुँदैन। यसको लागि चाहिँ you'll have to come out with proper policies. म मेरो विधानको कुरा गर्न सक्छु आज। मेरो विधानमा जस्तै आज तपाईँहरूले भन्नुभयो योपालि हामीलाई बाध्यता कानुनी जटिलता भयो। माघ 1 सम्म हाम्रो पार्टी अधिवेशनमा थियो, माघ 3 गते निर्वाचन आयोगमा थियो, 4 गते अदालतमा थियो, 6 गते हामी नोमिनेसनमा थियौँ, होइन। सो हामीसँग टाइम भएन। तर मेरो आउने विधानले प्राइमरी इलेक्सनलाई कम्पलसरी गरेको छ, जसले गर्दा अब यो तपाईँको चाहिँ नि राजनीतिमा हामीले अकाउन्टेबिलिटी नहुने कुरामा किन भन्दाखेरि टिकट किन्नुपर्ने, खरिद गर्नुपर्ने भन्ने कुरा सुन्नुभयो होला तपाईँले। केही समय अगाडि तपाईँले विनोद चौधरीको पडकास्ट पनि हेर्नुभयो होला सञ्जय सिलवाल गुप्तासँग। This is the first time उहाँले भन्नुभयो जहाँ उहाँले चाहिँ टिकट वितरणमा 1 रुपियाँको चलखेल नभइकन नेपाली कङ्ग्रेसले टिकट वितरण गरेको छ 165वटै स्थानमा। यो चेन्ज हो, यो अकाउन्टेबिलिटी हो, होइन। त्यो कुरा पनि हामी गरेको छौँ। त्यो भएर त यो नेसनल कलेजको ग्रेजुएट भर्खर 33 वर्षको केटा आज 4 नम्बरको उम्मेदवार बनेर यहाँ तपाईँहरूको अगाडि छ, राइट। यो हो चेन्ज, होइन। सो त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अकाउन्टेबल बनाउने भन्ने कुरामा हामीले नीतिगत चेन्जेसहरू लिएर आउनुपर्छ। जस्तै पोलिटिकल पार्टी फन्डिङको ठुलो समस्या छ। पोलिटिकल पार्टी कसरी सञ्चालन गर्ने त? ल, लबिस्टहरूले पैसा दिने हो कि पार्टी सञ्चालन गर्न त पैसा लाग्छ नि त। फेरि तपाईँहरू हुन्छ सित्तैमा पैसा बिना पार्टी चलाउनुपर्छ, हुँदैन त्यस्तो। हल गर्नलाई, कार्यक्रम गर्नलाई पनि पैसा चाहिन्छ। पोलिटिकल पार्टीलाई फन्डिङ कसरी गर्ने यसमा छलफल गर्नु, सबैसँग मिलेर छलफल गर्नु। एउटा हुनसक्छ पब्लिक फन्डिङ, अर्को हुनसक्छ जर्मनीको मोडल जहाँ तपाईँले चुनावमा जति पर्सेन्ट भोट लिएर आउनुहुन्छ त्यति पर्सेन्ट तपाईँलाई सरकारले फन्डिङ गर्छ। Let's say 100 crore चाहिँ पोलिटिकल पार्टी फन्डिङ बजेट भनेर सरकारले घोषणा गर्छ, 10% भोट नेपाली कङ्ग्रेसले ल्यायो भने 10 करोड हामीले पायौँ एनुअली चलाउनलाई। जसले गर्दा के भयो, पारदर्शी भयो, सरकारले नै अडिट गर्छ, सरकारले चलाउँछ, होइन। यसले गर्दा एउटा पोलिटिकल पार्टी सञ्चालन खर्च चाहिँ ट्रान्सपेरेन्ट हुन जान्छ। हामी यसमा छलफल गरौँ नगर्ने भए, होइन। त्यसपछि गएर तपाईँको पार्टी लिडरसिप चाहिँ कसरी चेन्ज भइरहेको छ, सरले भन्नुभयो 35 वर्षसम्म एउटै पार्टीले चलाउने, निर्वाचन आयोगबाट निर्णय गराइदियो हरेक पार्टीको 2 कार्यकालभन्दा कोही पनि अध्यक्ष हुन नपाउने। यो पो हो त पोलिसी डिबेट। नत्र त एउटा मान्छेलाई पावरले लुट त गर्छ नि, स्वाभाविक कुरा हो, होइन। त्यही कारणले मेरो आजको सरलाई पनि मेरो आग्रह के छ भने let's stick to policies. अब एकअर्कालाई हिलो छ्यापछ्याप गर्न त अब तपाईँले 70 सालमा के गर्नुभयो, होइन, चाहिँ तपाईँको मरिचमान सिंहले म भ्रष्टाचारको स्रोत पत्ता लगाउँदै जाँदाखेरि अन्तिममा दरबारमा गएर ठोकिए, त्योहरू मैले खोज्ने छोडिदिएँ भनिदिनु भयो। अब त्यो कुरा ल्याएर मैले तपाईँलाई जोड्न मिलेन, होइन। हिस्ट्रीमा त्यसरी जानुभन्दा पनि how can we through policies transform our countries, त्यसमा गयौँ भने एउटा राम्रो डिस्कसन हुन्छ। नत्र एकले अर्कालाई, अर्कोले एउटालाई, मेरो उहाँले भन्नुभएको छ त्यही हाम्रो पोलिसी हो भन्ने तरिकाले चाहिँ देश बन्दैन। म एउटा इन्स्टिट्युसनलिस्ट हो, I believe in institutions, I believe in institutional decisions, होइन। र मेरो पनि सरलाई आग्रह के छ भने अबको बाँकीको टाइम चाहिँ let's debate on policies.
Create lasting institutions that can deliver economic growth, social justice, होइन, इम्प्लोइमेन्ट, एडुकेसन चाहिँ हामी किनकि अर्को 10 वर्षपछि गएर फेरि सिंहदरबार जलाउन नपरोस्, सिंहदरबार नजलोस्, सुप्रिम कोर्ट नजलोस्। How do we create institutions that respond to हाम्रो पब्लिक इन्ट्रेस्ट, हाम्रो पब्लिक एसपिरेसन्स, अहिलेको जेनेरेसनको एसपिरेसन्स, भोलि आउँदो जेनेरेसनको aspirations? We cannot afford another revolution. हामी जति यो इन्क्लुजन र उसको गफ गर्छौँ, यो 10-10 वर्षको धक्काले चाहिँ हामी धेरै पछाडि पुगिसकेको छौँ। हाम्रो एसपिरेसन्सहरू कता रुमलिए कता रुमलिए। सो यो लास्ट 3-4 मिनट्समा चाहिँ यहाँहरूले राम्रो डेलिभरेसन गर्नुभएको छ। I think all of you are very capable to speaking on creating good institutions. यहाँहरूले चाहिँ राम्रो इन्स्टिट्युसन्स बनाउने भनेको कुरालाई कसरी बुझ्नुहुन्छ र यहाँहरूको त्यसमा चाहिँ अलिकता 5-7 मिनट्स रिफ्लेक्ट गरिदिन म गर्छु। हाम्रो डक्टर भण्डारीबाट सुरु गरौँ अहिले चाहिँ।
धन्यवाद। पहिला त हामीले इन्स्टिट्युसन्स नै के हो भन्ने हेर्नुपर्छ। इन्स्टिट्युसनका तिनवटा फ्याक्टर्स हुन्छन्। एउटा चाहिँ ल एन्ड पोलिसी आफैमा इन्स्टिट्युसन हो। अर्को त्यसलाई एक्जिक्युट गर्ने निकाय जुन हुन्छ, त्यो एक्जिक्युटिभ बडी होला, पार्लियामेन्ट होला, जुडिसियरी होला, त्यो पनि इन्स्टिट्युसन हो। र अर्को महत्त्वपूर्ण इन्स्टिट्युसन हुन्छ सोसाइटी, सोसल भ्यालुजहरू। यी तिनवटा कुराले मात्रै इन्स्टिट्युसन बन्छ। इन्स्टिट्युसन भनेको एउटा घर होइन, इन्स्टिट्युसन भनेको एउटा निकाय मात्रै होइन, यसको समग्रतामा मात्रै इन्स्टिट्युसन चाहिँ कायम हुन्छ। अब हाम्रो लङ लास्टिङ इन्स्टिट्युसन, मैले एउटा पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गर्छु, मैले मेरो लामो समयदेखि मैले यो कुरा गरिरहेको छु। त्यो भनेको के हो भने मुलुकको पोलिटिकल स्टेबिलिटी केले गर्न सक्छ, कुन इन्स्टिट्युसन भयो भने पोलिटिकल स्टेबिलिटी हुन्छ, एउटा फ्याक्टर। दोस्रो इकोनोमिक ग्रोथ केले गर्छ दोस्रो, तेस्रो सोसल हार्मोनी केले गर्छ। यी तिनवटा कुरालाई हामीले हेऱ्यौँ भने एउटा इन्स्टिट्युसनल क्यारेक्टर हामीले देख्छौँ। पोलिटिकल स्टेबिलिटी नेपालमा हामीले यो 35 वर्षको या विगतका अनुभवलाई हेऱ्यौँ भने नेपालमा पोलिटिकल स्टेबिलिटी भएन, त्यो कुरा तथ्य हो। अब यो के भयो भने हुन्छ त? यसको यही नै राइट एन्सर हो, यो भयो भने चाहिँ भइहाल्छ भन्ने कुनै अचुक संयन्त्र छैन। तर त्यसको एउटा पोलिटिकल एनालिसिस गर्दाखेरि हाम्रो जस्तो मुलुकमा दुई तिनवटा कुराहरू चाहिन्छ। एउटा हाम्रो आफ्नै पहिचानलाई हामीले त्यो सभ्यतालाई आत्मसात गर्नुपर्छ। त्यो भनेको हामी के कारणले नेपाली छौँ, हाम्रो त्यो सभ्यता, धर्म, परम्परा, यी कुराहरूमा हामीले गर्व गर्ने विषय हुन्। त्यो गर्व गर्ने विषयलाई हामीले इन्स्टिट्युसनलाइज गर्नुपर्छ। अहिलेको एउटा प्रब्लम के हो भनेदेखि हामीले हाम्रो धर्म र सभ्यतालाई इन्स्टिट्युसनलाइज गरेनौँ, त्यसलाई हामीले चाहिँ एक किसिमले तिरस्कृत गऱ्यौँ, त्यहाँनिर एउटा प्रब्लम छ। दमकल मागे कहीँबाट आएन, ललितपुरबाट ल्याउनु पर्यो। किन आफ्नो सहर जल्दाखेरि यहाँका महानगरका पिता बालेनले एउटा दमकल पठाएनन्? किन उनले आफ्ना विभिन्न स्टेटसमा सिंहदरबार जलाउनुपर्छ भनेर लेखे?
So the last
त्यसैले क्वेसन के हो भन्दाखेरि हामीले यस्ता विषयमा सोसाइटीलाई हामीले हार्मोनियस बनाएर लानका लागि यी क्रिटिकल पोलिटिकल इस्युमा क्लियर भएर डिबेट गर्नु जरुरी छ। त्यसले मात्रै इन्स्टिट्युसन क्रिएट हुन्छ। हामीले लुकाउने काम गऱ्यौँ, बोल्न सकेनौँ, बोलेनौँ भनेदेखि छुट दियौँ भनेदेखि इन्स्टिट्युसन क्रिएट हुँदैन। इन्स्टिट्युसन भनेको सोसल भ्यालुज पनि हो। Thank you.
Thank you.
इन्स्टिट्युसन्सहरूलाई कसरी बलियो बनाउने है, यसको दुईवटा तरिका हो। एउटा लिटिगेसन हो। लिटिगेसनमा तपाईँले चाहिँ के गर्दा इन्सेन्टिभाइज हुनुहुन्छ, तपाईँले चाँडै काम राम्रो काम गर्दा इन्सेन्टिभाइज हुने अवस्था आयो भने people will do the right thing है। अब एउटा लिटिगेसनको कुरामा जस्तै हामी जहिले पनि भन्छौँ दलीयकरणले गर्दा बिग्रियो, दलीयकरणले गर्दा बिग्रियो, दलको मान्छेहरू त्यहाँनिर भए होइन। र यसमा पनि नेपाली कङ्ग्रेसले अहिले निर्णय गरेर हामीले हाम्रो पेसागत दलीय चाहिँ पेसागत सङ्गठनहरू हामी खारेज गर्दै लान्छौँ भनेर हामीले निर्णय गरेका छौँ। यदि इन्स्टिट्युसनमा ट्रस्ट नहुने, जस्तै अदालतमा ट्रस्ट किन भएन, त्यहाँ पार्टीको न्यायाधीश भए सपोज let's चाहिँ, हुन त अब अमेरिकामा पनि त्यही हुन्छ होइन, अब let's not go there, तर पार्टीको मान्छे चाहिँ न्यायाधीश भयो अरे, सो ट्रस्ट भएन let's चाहिँ, हामी त्यहाँबाट हामी फर्किँदैछौँ, हामी we're getting out of it होइन, पहिलो कुरा त्यो भयो। त्यसपछि गएर के के कुन खालको हामीले कानुन लिँदाखेरि, त्यही भएर मलाई आज इन्ट्रेस्ट यही नै थियो, के पोलिसी लिने त, के पोलिसी लिएपछि हाम्रो चाहिँ इन्स्टिट्युसनमा विश्वास हुन्छ। जस्तै तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु, पार्लियामेन्ट फङ्सन गर्नलाई इन्डियामा पनि कोलिसन गभर्मेन्ट हो, बिजेपीले एक्लै बहुमत ल्याएको होइन, त्यहाँ बिजेपीले एनडिए बनाएको छ, नेसनलिस्ट डेमोक्रेटिक अलायन्स, र एनडिएले बहुमत ल्याएको छ, बिजेपीले एक्लैले ल्याएको होइन। अब त्यहाँ गठबन्धन चलिरहेको छ विदाउट प्रब्लम चलिरहेको छ। तर नेपालमा सेम त्यही प्र्याक्टिस हामीले गऱ्यौँ। अब अहिलेको निर्वाचन प्रणालीले कसैको एकल बहुमत आउन एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। यसमा पनि म कुरा गर्छु। यो अवस्थामा के छ भन्दाखेरि चाहिँ, तर हाम्रोमा because of lack of culture, भ्याल्युजको कमीले गर्दा, अघि सरसँग म सहमत छु यो कुरामा चाहिँ, भ्याल्युजको कमीले गर्दाखेरि के भइदियो भन्दाखेरि गठबन्धन गर्ने पनि त सँगै चुनावमा गएको छ भने त एउटा कमन मिनिमम प्रोग्राम त हुन्छ होला। त्यो कमन मिनिमम प्रोग्राम लिएर चुनावमा जाँदै गर्दाखेरि फेरि एउटा पार्टीले एउटा सिट यति नम्बरको सिट लिएर आयो, अर्को पार्टीले सर्टेन सिट लिएर आयो होला, दुईवटा पार्टी मिलेर सरकार चलाउनु पर्ने, अर्को पार्टीले अप्रोच गर्यो, अर्को पार्टीसँग मिलेर गठबन्धन बनाएको छ। त्यो against the value of coalition हो। प्राय पार्लियामेन्ट्री डेमोक्रेसीमा कोलिसन्स भनेको नर्मल कुरा हो, जर्मनीमा एकदमै पपुलर छ, हुन्छ होइन। भनेपछि हाम्रोमा केले रोक्यो त त्यसलाई? अगेन भ्याल्युजले रोक्यो।
डेमोक्रेटिक भ्याल्युज हामीले इन्स्टिल नगरेर रोक्यो। त्यो दुइटै कुरामा व्यापक काम गर्नुपर्ने छ हामीले। जनतामाझ इन्स्टिट्युसनप्रतिको विश्वास हराएको छ, कति कुरा फेब्रिकेटेड छ। फेरि लेट्स चाहिँ एउटा म इक्जाम्पल दिन्छु, हाम्रो मिडिया 12 भाइ 13 भाइ के के एउटा नेरेटिभ इस्टाब्लिस गरिदियो नि होइन, तर मलाई अहिलेसम्म कान्तिपुरले अट्याक नगरेको एउटा पनि नेता थाहा छैन। तपाईँलाई थाहा छ भने भन्नुहोस्, कान्तिपुर पत्रिकाले विरोध नगरेको कुनै एउटा नेता मलाई देखाइदिनुहोस्। सेम सेतो पार्टीले अनलाइन खबरले विरोध नगरेको देख्नु भएको छ तपाईँले? मैले चाहिँ देखाएको छैन। मैले सबैलाई प्रहार गरेको मैले देखाएको छु होइन। तर के भाष्य बनाइयो, मेरो विरुद्ध लेख्यो, त्यही भएर सब मिडिया चोर, 12 भाइ 13 भाइ के के भाइ होइन, राइट? सो तपाईँ नेपालको मिडियालाई अरू कुनै देशको मिडियासँग, छिमेकीहरूको मिडियासँग या युएसको मिडियासँग कम्पेयर गर्नुहोस्, and I tell it with a lot of pride, हाम्रो मिडिया धेरै देशको मिडियाभन्दा धेरै ब्यालेन्स। एन्ड यो एभिडेन्स वाइज म तपाईँलाई भन्दैछु। Let's say Fox News and CNN होइन, अझ एमएसएनबिसीको त अर्कै छ फन्डा होइन। तर के भइदियो, कसै मान्छेको एउटा व्यक्तिको या एउटा पार्टीको फाइदाको लागि नेपालको सबै मिडियालाई डिस्क्रेडिट गरिदियो होइन। सेम त्यस्तै अदालतले आफू विरुद्ध निर्णय गर्यो होइन, आफ्नो पक्षमा निर्णय गर्यो ठिक छ, विरुद्ध निर्णय गरेपछि यहाँ अदालत झोले होइन। त्यसपछि सर वकिलै यहीँ हुनुहुन्छ होइन, तपाईँहरूको पनि जलाइदिने अस्ति होइन, आफ्नो पक्षमा नबोलिदिने लयर्सहरू उनीहरू पनि झोले, पार्टीगत भनिदियो। भनेपछि यो एउटा कुरामा चाहिँ के हामी एकदमै सजग हुनुपर्छ, because हामी सबै यहाँ लगभग एजुकेटेड मास छौँ। पपुलिजम एउटा डेन्जरको साथ आउँछ। जस्तै म क्वेसन फेस गर्न रेडी छु, चाहे त्यो पर्सनल क्वेसन होस्, because I'm a democrat, not a populist होइन। जस्तै म तपाईँलाई भन्छु, म गलत थिएँ, म सरी छु पनि भन्न सक्छु, किनभने म डेमोक्रेट, म पपुलिस्ट होइन। सबै कुरा मैले गरेको सही पनि हुँदैन। सो हामीले यो कुरामा चाहिँ कहाँनिर क्लियर हुनुपर्छ भने आजको दिनमा आउने डिक्टेटर्सहरू चाहिँ यो कु या मिलिट्री कुबाट या चाहिँ नि अरू कुनै रेबलबाट हुँदैनन्, डेमोक्रेटिकली इलेक्टेड डिक्टेटर्सहरू आइरहेको छन् संसारमा र त्यो पपुलिजमको चाहिँ लहर चढेर आउँछन्, राइट? सो उनीहरूले फर्स्टमा के गर्छन्, इन्स्टिट्युसन बर्बाद गर्छन्। So populism and institutionalism are contrasting things. यसमा हामीले एकदमै, तपाईँहरू युवा भएको हुनाले आज पोलिसी डिबेट भएर म फेरि यो कुरा भन्दैछु होइन। सो यो कुरामा चाहिँ मलाई के लाग्छ भने थोरै हाम्रो सिभिल सोसाइटी विक भएको छ आज। सिभिल सोसाइटी किन विक भएको छ? फेरि आफ्नो विरुद्ध लेखिदियो भने ए यो पार्टी अब कुन चाहिँ एउटा सिभिल सोसाइटी मेम्बर, जस्तै हिजो खगेन्द्र सङ्ग्रौला सरले मेरो लागि बोलिदिनु भयो, उहाँ मेरो पार्टीको होइन होइन, उहाँ थोरै लेफ्ट झुकाव राख्ने मान्छे हो, उहाँले हिजो मलाई इन्डोर्सै गरिदिनु भयो, अब तलपट्टि उहाँलाई काङ्ग्रेसी भनेर अट्याक गरिरहेछ। अरे होइन क्या, मान्छेको आफ्नो भ्याल्युज हुन्छ नि, आफ्नो ओपिनियन हुन्छ नि होइन। यो if you're not mine you're my enemy हुँदैन, यसरी डेमोक्रेसी चल्दैन। यसमा चाहिँ कस्तो भने यो नयाँ फोर्सेसहरूले पनि हाम्रो इन्स्टिट्युसन्सहरूलाई, पुलिसलाई पनि चोर भनिदिएको छ, आर्मीलाई पनि चोर भनिदिएको छ, मिडियालाई पनि चोर भनिदिएको छ, न्यायालयलाई चोर भनिदिएको छ, अनि सबै चोर भयो अनि सत्य चाहिँ को होइन? सो भाष्य कहाँबाट चेन्ज गर्नु मिल्छ? दुइटै कुरा, लिटिगेसनमा पनि चेन्ज गरेर आउनुपर्छ, एट the same time भ्याल्युजमा काम गर्नुपर्छ, जसले गर्दा हाम्रो इन्स्टिट्युसन पनि स्ट्रङ हुन् र आफूलाई पर्दैमा, आफ्नो अगेन्स्टमा हुँदैमा त्यो समस्त त्यो इन्स्टिट्युसनलाई गलत चाहिँ भनिदिनु हुँदैन। सरले बिपीको इक्जाम्पल दिनुभयो, 36 सालको जनमत सङ्ग्रह कन्ट्रोभर्सियल थियो, तर निर्वाचन आयोग मानेपछि, निर्वाचन आयोग मानेर चुनावमा गइसकेपछि बीपी कोइरालाले त्यसको रिजल्ट स्वीकार्नुभयो। त्यो हो ट्रस्ट इन इन्स्टिट्युसन भनेको। इन्स्टिट्युसनले जहिले तपाईँले चाहेको रिजल्ट दिँदैन, तर इन्डिभिजुअल ब्रिलियन्सले मात्र देश फेरि बन्दैन। We need to build institutions. र युथहरूले यदि हामीले यो लाइनमा कुरा गर्न सकेनौँ भने will have 74 सालमा के अरे 64 सालमा सिङ्गापुर स्विजरल्यान्ड भनिदियो, 10 वर्ष खेर गयो। 64मा के 74मा आएर त्यसपछि फेरि रेल पानी जहाज म म्याजिक गरिदिन्छु भन्यो, त्यहाँ अर्को 5 वर्ष खेर गयो। अब अहिले पनि आउँछ फेरि, मसँग यस्तो जादुको छडी छ, म चटक गरिदिन्छु, देश आजको भोलि स्विजरल्यान्ड हुन्छ भन्ने आज पनि आउँछन्, तर फेरि त्यसले देशको अर्को 5 वर्ष खेर जान्छ। त्यही कारणले let's debate on policies even more. म चाहिँ इलेक्सनको एकदमै मारामार छ, वडाको प्रोग्राम छ, अलिक नयाँ पनि छु होइन, म ट्रेडिसनल पोलिटिक्सबाट आएको पनि होइन, त्यही भएर अलिकति व्यस्तताको कारणले। बट अगेन म के भन्छु भने जो जो आज आउनु भएन तपाईँहरूले सोध्नु होला, म यो देशको सबैभन्दा ठुलो पार्टीको क्यान्डिडेट हुँ। I represent the biggest political party in this country and I was here because I'm not scared of questions. जो जो आउनु भएन उहाँहरूलाई एकचोटि तपाईँले जति मलाई जुन तरिकाले क्वेसन लेख्नुभयो सोध्नुभयो त्यसरी नै आज सोसियल मिडियामा गएर तपाईँ डेमोक्रेट हुनुहुन्न रहेछ because you're running away from our questions भनेर चाहिँ भनिदिनु होला। यति आग्रहको साथ सर म चाहिँ बिदा हुन्छु। धन्यवाद सर।
विषयवस्तुलाई मस्तासँग क्लियर गर्नुभएको छ। उहाँको सुन्दा अझै सुन्नु सुन्नु लागिरहेको छ, उहाँलाई धन्यवाद। विशेष गरी हामी सरकार गठन भइसकेपछि धेरै इन्स्टिट्युसनमा देख्छौँ पोलिटिकल यो नियुक्ति गरिन्छ, सबैतिर हामी देखिरहेका छौँ। सायद नन क्वालिफाइड व्यक्तित्व त्यहाँ पुग्दाखेरि धेरै कुरालाई त्यसले हामीलाई डिस्टर्ब गरेको लाग्छ। पक्कै पनि जुन कुनै पनि इन्स्टिट्युसन पारदर्शी पनि हुनुपर्छ, थाहा छ हामीलाई, जवाबदेही हुनुपर्छ र जनमुखी पनि हुनुपर्छ। अहिले सबैभन्दा असजिलो कहाँनिर भएको भने जनमुखी नभएको कारणले गर्दाखेरि विभिन्न खाले धेरै समस्याहरू सृजना भएको। जनमुखी हुँदाखेरि जनतालाई साथमा लिएर आज हामी नेपाली भन्ने गर्व रहन सक्ने गरी गर्न सक्नु सबैभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। र नेपालीलाई भन्दा पनि पार्टीगत रूपमा पार्टीलाई लिएर अगाडि बढेकोले गर्दाखेरि अझ धेरै समस्याहरू बढ्दै गएका हुन्। किनभने हामी नेपाल र नेपाली भनी गर्व लाग्ने गरी हरेक कामहरू जवाबदेहिता, त्यसपछि त्यसको जुन पारदर्शिता सँगसँगै जनमुखी पनि हुन जरुरत थियो। त्यो नहुँदाखेरि आज ठुलो समस्या हामीले दैनिक रूपमा देखिरहेका, झेलिरहेका छौँ, हेरिरहेका छौँ। अब सुरुवातदेखि नै मैले अघि नै भन्दै आएको थिएँ, विधिको शासन स्थापित हुनुपर्छ, व्यक्तिको शासन होइन। वातावरण व्यवहार पनि यो खालको समस्याहरू आउनु हुँदैन। जसले गर्दाखेरि आज हामी भन्छौँ शिक्षा त हामीले लिएका छौँ, तर जीवनको लागि उपयोगी हुने शिक्षा लिन सकेनौँ कि भन्ने लाग्छ। मैले अघि नै भनेको विषयवस्तु त्यही हो, डिग्री हातमा छ तर अवसर प्राप्त भएको छैन। डिग्री हातमा हुँदाखेरि अवसर प्राप्त नहुँदाखेरि हामी छटपटाइरहेको अवस्था छ। अब सम्भवतः सायद त्यो शिक्षा नीतिमै परिवर्तन गर्नुपर्ने हो कि अथवा करिकुलमै चेन्ज गर्नुपर्ने हो कि, यो पनि एउटा महत्त्वपूर्ण विषयवस्तु रहन जान्छ। किनभने अहिले हामीसँग नेपालमा भएको करिकुलमलाई यसलाई परिवर्तन गर्नुपर्छ कि भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। किनभने विगत म लामो 20 वर्षदेखि नै शिक्षा क्षेत्रमा नियमित रूपमा आबद्ध भएको कारणले गर्दाखेरि हामीले दिएको शिक्षा कस्तो छ त, यसले सबैलाई सस्टेन हुने वातावरण सिर्जना गरेको छै छैन भन्ने कुरो पनि महत्त्वपूर्ण साथमा जोडिएको हुन्छ। र मैले यही विषयवस्तु यहाँलाई स्पष्ट गराएँ। हाम्रो कृषिको विषयवस्तु होस् अथवा हामीलाई आवश्यकता पर्ने त्यो पर्यटन सँगसँगै उद्योग, यी सबैलाई मजबुत बनाएर लान सक्यो भने हामी आर्थिक समृद्धिको आधारमा मजबुत भएर अगाडि बढ्न सक्छौँ। धन्यवाद।
हस्, thank you. केही क्वेसन्सहरू छ लिने? मैले त्यो क्वेसन्स एक्चुली माइक त्यहाँ एक दुईवटा छ, यो कम्प्लिट गर्नुपर्ने हुन्छ साइकल। एकदम छोटो अनि छोटो रेस्पोन्सेस।
सडकमा उपस्थित भएको एउटा युवामध्ये एक हुँ। हामीले आवाज उठाउँदा कहिलेकाहीँ अराजक भनिन्छ, तर शिक्षा पुरा गरिसकेपछि हाम्रो रोजगार छैन। अनि हामीले तर शिक्षा पुरा गरिसकेपछि रोजगार छैन, योग्यता भएपछि अवसर छैन, योग्यता हुँदा पनि अवसर छैन र देशमै भविष्य नदेखेर विदेश जान बाध्य हुने हाम्रो वास्तविकतालाई चाहिँ एकदमै लाइटली लिइन्छ अहिलेको टाइममा। र म भाषणभन्दा पनि अहिले चाहिँ परिणामको कुरा गर्न सोध्न चाहन्छु। तपाईँ निर्वाचित भएपछि पहिलो एक वर्षभित्र शिक्षा, रोजगारी र सुशासन, मैले फेरि पनि सोधेँ, शिक्षा, रोजगारी र सुशासनमा क्षेत्रमा युवामा बढ्दै गएको यो आक्रोश र निराशालाई सम्बोधन गर्न कुन तीन ठोस र मापन मिल्ने काम गर्नुहुन्छ? सो कृपया योचोटि नारा होइन, एकदम स्पष्ट तरिकाले तपाईँको कार्ययोजना बताइदिनु होला। धन्यवाद।
Thank you. I think
हामीले सोसलको एक्जाममा पेज भर्नलाई धेरै भने जस्तो कुरा गरिरहनु भएको छ। तपाईँको कुरा सुन्दाखेरि एकैछिन जवाब पाउन दिनुहोस् न, त्यसपछि ताली बजाउनु, धेरै टाइम छ अझै ताली बजाउनु। मलाई चाहिँ अब अराजक भएर आएको चाहिँ नसोच्नु होइन, म चाहिँ आफ्नो फ्रस्ट्रेसन पोख्नलाई पनि तपाईँहरू माझ आएको हो। अनि मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँले गर्ने कामहरू चाहिँ के हो पहिलो कुरा होइन। दोस्रो कुरा त्यसमा तपाईँको इन्भल्भमेन्ट के हुन्छ ठ्याक्कै तपाईँले भन्नु पर्यो। तपाईँले पोलिसी लेभल नै ल लेख्नुहुन्छ कि तपाईँ मन्त्री बनेर जानुहुन्छ कि के गर्नुहुन्छ त्यो। तेस्रो कुरा तपाईँले त्यो कुरा चाहिँ कहिलेसम्म अचिभ गर्नुहुन्छ। चौथो कुरा तपाईँले त्यो कुरा अचिभ गर्नुभयो कि भएन भनेर 5 वर्षपछि हामीले त्यो कसरी मेजर गर्ने हो, त्यो ती चारवटा क्वेसन ठ्याक्कै त्यसकै जवाफ दिनु होला। धेरै कुरा हामीले सुनिसक्यो, एप्पलको 3 गुणा धेरै जिडिपी छ भनेर त्यो ठिक कुरा हो, मैले माने त्यो एकदमै ठिक कुरा हो होइन। तर अहिलेको टाइममा हामीलाई टु the point एन्सरहरू चाहिएको छ क्या। यो कुराहरू हामीले जहिले पनि गर्न सक्छौँ। निर्वाचन आउन 30 दिनभन्दा पनि कम बाँकी छ, we need exact answers होइन। अनि दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ सचिनजीलाई चाहिँ मैले एउटा यो व्यक्तिगत क्वेसन पनि लिन्छु भनेर भन्नुभएको थियो, त्यही भएर मैले सोध्न चाहेँ, माइन्ड नगर्नु होला, फेरि पनि भन्दैछु म अराजक भएर सोचेको होइन। म चाहिँ त्रिभुवन युनिभर्सिटीमै सिभिल इन्जिनियरिङ पढेर आएको विद्यार्थी हो, मैले पास गरिसकेँ, मेरो लाइसेन्स पनि छ। अनि मैले केही दिन अगाडि चाहिँ तपाईँले चाहिँ ट्विटरमा चाहिँ तैँले चाहिँ तेरो बाउले यतिको सहकारीबाट पैसा लिएर थर्ड क्लास,
मैले यसको आन्सर दिइसकेँ त यार सुरुमै।
होइन होइन प्लिज एकचोटि म भन्न दिनुहोस् न, तपाईँ सुन्नुहोस् न, त्यसरी तपाईँले भन्नुभएको छ होइन, थर्ड क्लास इन्जिनियरिङ डिग्री तैँले लिस आफ्नो बाउले सहकारी ठगेर भन्नुभएको छ।
होइन,
म पनि त्यस्तै थर्ड क्लास डिग्री नै लिएर आएको भनेर भन्नुहुन्छ होला। त्यसो भए मैले चाहिँ तपाईँलाई कुन कन्फिडेन्सको साथ तपाईँलाई भोट गर्नु? म त काठमाडौँ क्षेत्र नम्बर 4कै हो।
मैले यो कुराको आन्सर अगाडि गरिसकेको छु क्या। सो होइन
होइन होइन मैले बुझेँ त्यो इन जेनरल मैले सिभिल इन्जिनियर भएर तपाईँले त्यसरी तपाईँ आफ्नो एउटा एलिटिस्ट माथिबाट हामीलाई तल हेर्नुहुन्छ भने मैले तपाईँलाई कुन आधारले तपाईँलाई भोट दिने हो?
होइन, यो चाहिँ एकछिन सर, म भनिहाल्छु एकछिन है।
हस्, thank you. The question is understood. एकैछिन, यो
त्यो होइन, एकछिन पक्नु न, सुन्नु न, मैले क्वेसन यो किन लिइरहेको छु भन्दाखेरि मेरो बिजी उसको सेड्युलको बावजुद मैले यो क्वेसन किन लिइरहेको छु भने म क्वेसनबाट भागेको छैन।
एकैछिन म थप्छु, त्यसपछि म
तर एउटै क्वेसन तिनचोटिको गर्नुभयो भने त त्यो तपाईँको पनि टाइम वेस्ट हो, मेरो पनि टाइम वेस्ट हो
एकैछिन मैले इन्टरफियर गरेँ यो can we होइन, please, I give you, there is no unfair advantage to you होइन।
सर। होइन, let me handle this, let me handle this sir.
अनि so I have to give everybody the chance, so can you move to the next question please? Thank you. मैले क्वेसन तपाईँको आशय बुझेँ, मैले है लास्ट क्वेसन चाहिँ मैले आशय बुझेँ तपाईँको क्वेसनको।
The last one question है, अब लास्ट क्वेसन।
Thank you so much है।
हामी time लगभग एक्सिड गर्दैछौँ
हेलो हेलो, नमस्ते, मेरो नाम जेन्जी विद्यार्थी।
हजुर, क्विक क्वेसन प्लिज।
एकदम।
सरी, एउटा राख्नै पर्ने कुरो छ।
हजुर,
मेरो नाम जेन्जी विद्यार्थी अनि मेरो मृत्यु चाहिँ भदौ 23 गते संसद भवनमा भएको थियो है। सो म उहाँको आवाजको क्वेसन राख्न चाहेँ। सो तपाईँहरू नियम बनाउँदै जानुहुन्छ होला सायद, त्यहाँ पनि त नियमावली छ, नियम छ नि है। सो प्रतिनिधि सभा नियमावली 2079 अन्तर्गत जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जुन नियम छ, नियम 71 बमोजिम सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत कुन एउटा विषयमा चाहिँ तपाईँले तुरुन्तै उठ्ने गरी आवाज उठाउनुहुन्छ, एउटा क्वेसन। अर्को चाहिँ मेरो, यदि तपाईँहरू तिनजना हार्नुभयो भने, यो पोजिटिभ लिनुपर्छ है, तिनजना हार्नुभयो भने एक अर्कालाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँले आफ्नो कम्युनिटीमा आफ्नो पिपुलसँग एट्याचमेन्ट हुने कुरो हो नि त, त्यहाँ चाहिँ कतिको एट्याचमेन्ट बनाउन सक्नुहुन्छ कि फेरि विदेशतिर लाग्नुहुन्छ पढ्नलाई, काम गर्नलाई, के गर्नलाई, त्यो एट्याचमेन्ट त्यो तलाई कसरी तपाईँ लिनुहुन्छ, हारलाई चाहिँ कसरी लिनुहुन्छ, त्यो कुरा प्रश्न गरिदिनुहोस्। र मेरो फर्स्ट क्वेसन Thank you so much.
हस्, thank you. म यसलाई यो क्वेसन्सहरू सबै रेलेभेन्ट छ, मैले क्वेसन्स रङ भन्न खोजेको होइन, but in the interest, public इन्ट्रेस्टको हिसाबमा चाहिँ यो यसलाई यो सेसनलाई कन्क्लुड गर्न चाहिँ, एन्ड we are thankful. अघि म सचिनले भनेको कुरा रिपिट गर्न चाहन्छु, यहाँ आएर तिनैजनाले क्वेसन्स फेस गर्न चाहिँ it takes guts होइन। यो आएर यहाँ आएर एउटा नवपुस्तासँग बसेर इन्गेज गर्न चाहिँ it takes guts. I really appreciate the fact that यहाँ आउनु भएको छ, we are very thankful. To conclude, यहाँहरूलाई चाहिँ इन यो बुलेट्समै यो दुई तिनवटा पोइन्ट्सहरूलाई चाहिँ कलेक्टिभली इन 2 मिनट्स म रेस्पोन्ड गर्न भन्छु है।
ओके, सो फर्स्टमा चाहिँ यो सोसियलको जस्तो लामो भएको भन्ने कुरा चाहिँ पोलिसी मेकिङमा अलिकति समय लाग्छ। पोलिसी मेकिङ भनेको म्याजिकले हुँदैन होइन। सो अझै म के गर्छु एक्ज्याक्टली 1 2 3 मा भन्दाखेरि अघि साथीले भन्नुभयो मसँग डिग्री छ, मैले सर्टिफिकेट पाएको छैन। सो एलिट ओभर प्रोडक्सन चाहिँ नेपालमा अहिले समस्या छ। हामीलाई 5 लाख रोजगारी चाहिएको छ, हामीले सृजना लगभग 80,000देखि 1 लाख मात्रै गरिरहेका छौँ। यसमा ठुलो समस्या छ। त्यही भएर मैले भन्दैछु 1 लाखदेखि 5 लाखको त्यो जुन खाडल छ त्यो पूर्णलाई हामीले केही फिल्डमा मजाले काम गर्नुपर्ने हुन्छ। जस्तै एउटा स्किल डेभलपमेन्ट, अपस्किलिङमा एकदमै धेरै काम गर्नुपर्ने छ। मैले अस्ति, अब इन्जिनियर साथी हुनुहुन्छ, मैले अस्ति इन्डियाको डेटा हेरिरहेको थिएँ, 58% of Indian engineers are not employable भनेर आएको डेटा पार्लियामेन्टमा आएको कुरा हो। नेपालमा त्यो डेटा खोजेँ मैले भेटिनँ होइन, म त्यो अझै हेर्दैछु। भनेपछि हामीले अहिले हाम्रो पढाइ र हाम्रो सिपको बिचको पनि जुन खाडल छ त्यो पूर्णलाई केही प्रोग्रामहरू लिएर आउनुपर्ने छ। मलाई मेरो क्षेत्रमा म के गर्छु भनेर सोध्नुहुन्छ भने मैले अलरेडी मेरो 12वटा वडा छन्, अहिलेसम्म हाम्रै छन् 12वटा वडा होइन। सो 12वटा वडा हरेक वडामा इकाइसँग मिलेर, मेरो इकाइ कमिटीसँग मिलेर मैले त्यहाँ चाहिँ अपस्किलिङ प्रोग्राम्सहरू लन्च गर्छु। मेरो अस्ट्रेलियाको केही साथीहरू छन्, उनीहरूले केही कम्पनी चलाइरहेका छन्, विशेष गरी टेकमा इन्ट्रेस्ट भएको साथीहरूलाई यो अपस्किलिङको प्रोग्रामहरू 3 महिनादेखि 4 महिनाको प्रोग्रामहरू म लिएर आउँछु। यो मेरो क्षेत्रको कुरा हो। फेरि लार्जर लेभलमा के गर्छ भनेर सोध्नुहुन्छ भने मसँग आन्सर छ है, केही समय धैर्यता गर्नु होला। यो एउटा म गर्छु।
अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको यो इन्डियन गभर्मेन्टले नि 3 दिन अगाडि अनलाइन तपाईँको न्युज तपाईँले पढ्नुभयो भने इन्डियन गभर्मेन्टले इन्डियाको 15,000वटा स्कुलमा आफैले नै इन्स्टाग्राम रिल कसरी बनाउने भनेर ट्रेनिङ दिइरहेछ। The world is shifting to that direction. यदि त्यो हो भने त्यस्तो खालको प्रोग्राम्सहरू होइन, म अहिले पनि हिजो पनि म चाहिँ मेरो क्षेत्रको केही ठुल्ठुलो IT कलेजहरूसँगै बसिरहेको थिएँ र मेरो क्षेत्र जहाँ मेरो फर्स्ट प्रायोरिटी पर्छ त्यो क्षेत्रको युवाहरूलाई कसरी अपस्किल गराउन सक्छु, म यसमा विभिन्न काम गरिरहेको छु। अब यसलाई पोलिसी लेभलमा लिएर आउँ। फेरि पोलिसी लेभलको काम गफले जस्तो हुँदैन। तपाईँले म्याजिक खोज्नुभयो भने बरु मसँग डिसपोइन्ट हुनुहोस्, मलाई चाहिँ हराइदिनुहोस्, जे गर्नुहोस्, तर म आजको भोलि मलाई रिस उठेको छ, तपाईँले मलाई म्याजिक दिनु पऱ्यो भने म्याजिक मसँग छैन। सम्भवतः सरले नै मान्नुहुन्छ हामी कसैसँग पनि त्यो म्याजिक छ जस्तो मलाई लाग्दैन, त्यो म्याजिक हुँदैन। अब कसरी बढाउने त 1 लाखलाई 5 लाखसम्म रोजगारीको अवसर कसरी सृजना गर्ने, हामी यसमा थोरै क्रिएटिभ हुनुपर्छ। जस्तै एक दुईवटा चाहिँ आइडियाजहरू मैले निकालेको छु। नेपालको एग्रिकल्चरमा विशेष गरी हाई भ्याल्यु क्यास क्रपमा ठुलो पोटेन्सियल मैले देखेको छु। जस्तै एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु, यहीँ बुढानीलकण्ठ मेरो क्षेत्रमा चाहिँ एउटा बेस्ट म्याड हनी भन्ने तपाईँले सुन्नुभएको छ भने सञ्जय काफ्लेको कम्पनी हो होइन। त्यो भाइ लमजुङ कृषि क्याम्पसमा पढेको भाइ हो, मसँगै केही समय थियो। 3000 प्रति किलो पर्थ्यो बिरमौरीको मह हाम्रो डाँडामा। त्यसलाई उसले प्रशोधन गरेर 100-100 ग्रामको डब्बामा हालेर अहिले उसले त्यसलाई युएस एक्सपोर्ट गरिरहेको छ। जो रोगनको पोडकास्टमा 1-2 वर्ष अगाडि त्यो स्टोरी चाहिँ आएको थियो। That is a possibility. हामीले यस्तो फिल्डहरू छुटाउनु पर्ने छ जसले हामीलाई मोर चाहिँ तपाईँको चाहिँ रोजगारी सृजना गरोस्। र म लिटिगेसनमा काम गर्छु। अब म 2 मिनट दिनुहोस्, म सघाउँछु।
1 मिनट,
ल ओके, लिटिगेसनमा म कसरी काम गर्छु भन्दाखेरि आजको दिन तपाईँले कम्पनी खोल्नु भएको छ? कहिले खोल्नु भएको छ? Have you registered a company? म तपाईँलाई सोधेको हो, म जोन आउट हुनुभएको छ छैन होइन? सो कम्पनी खोल्ने प्रक्रिया एकदमै गाह्रो छ, 5 देखि 7 दिन लाग्छ।
म छु सर भुक्तभोगी।
म पनि छु होइन, म पनि छु नि, म सिधै त सांसद बन्न लागेको होइन नि त, मेरो पनि केही ब्याकग्राउन्ड छ, मैले यही कलेज पढेर गएको होइन। सो तपाईँले अहिले कम्पनी रेजिस्टर गर्नुभयो भने तपाईँलाई 7 दिनसम्म लाग्छ, पेपर वर्क झन्झटिलो छ, त्यसलाई घटाएर 1 दिनसम्म ल्याउन सकिन्छ, त्यसले इन्करेज गर्छ। कम्पनी खोल्न गाह्रो छ, बन्द गर्न झन् गाह्रो छ, फेरि पनि भुक्तभोगी हुनुहुन्छ हो होइन।
बन्दै बन्दै गर्न सक्नुहुन्न, बन्दै गर्न सक्नुहुन्न। ल
सो यस्ता पोलिसीहरूलाई हामीले इज गर्नुपर्छ होइन, गर्दै जानुपर्छ। अर्को कुरा नियमनको कुरा, कम्पनीलाई जसरी चाहिँ नि हाम्रो व्यापारलाई जसरी हाम्रो उसले थिचेर आएको छ, म धन्यवाद दिन चाहन्छु अहिलेको अर्थमन्त्रीलाई जसले फुल अडिटको व्यवस्था हटाइदिनु भयो हो, त्यसले गर्दाखेरि अहिले व्यापारीहरूलाई धेरै सजिलो भएको छ।
अहिले सहज भएको।
म युवाहरूलाई के प्रस्ताव लिएर जान्छु भने जस्तै अमेरिकामा फर्स्ट टाइम होम बायर्सलाई 10,000देखि 15,000 डलरको डिस्काउन्ट दिन्छ सरकारले होइन, स्टेट हेरेर हुन्छ। त्यो मेरो बहिनीले पाइ अस्ति भर्खर टेक्सासमा घर किन्दा हो। सो म चाहिँ फर्स्ट टाइम कम्पनी स्टार्ट गर्ने युवाहरूलाई 2 वर्षको ट्याक्स मिना गर्नुपर्छ भन्ने प्रस्ताव लिएर जान्छु। I encourage that. Last 1 minute sir.
एक मिनट, यो last point.
No, I still have a question to answer होइन। सो पोलिसी यसरी हो क्या खासमा पोलिसी डिस्कसन भनेको हो। यसले के गर्छ, यसले एकैचोटि त्यो 50,000लाई 5 लाख बनाउँदैन, तर 50,000लाई 1 लाख बनाउँछ।
माथि
पोलिसीले त तपाईँको ग्रेजुअल चेन्ज लिएर आउँछ नि, त्यो मिराकल हुँदैन।
माथि गर्दैछु, त्यहाँ उसमा यहीँ राख, आउँछु।
सो राइट, सो म यो पोलिसी बनाउँछु।
अनि
अब तपाईँले अर्को कुरा सोध्नुभयो जेन्जीको भावनालाई, त्यो भावनालाई समेटेरै हामीले हाम्रो सम्पूर्ण पोलिटिकल करियरलाई दाउमा राखेर होइन, जेरो सम गेम भन्छ नि, अल अर नथिङ, त्यो खेलेर पार्टीलाई रूपान्तरण गरेर लिएर आएका छौँ।
माथि लिएर आउनुभयो। त्यही सँग सर अनि के अरे मोडरेटर।
हिजोको गल्तीलाई पनि स्वीकार्दै हामी नयाँ बनेर आएका छौँ। त्यो जेन्जीको भावना अगेन त्यति एनफ छ छैन त्यो डिस्कसनको विषय होला। मलाई गहिरो दुःख छ त्यो घटनाप्रति र हामीले त्यो बेला संलग्न जो छन् उनीहरूलाई कारवाही गर भनेकै छौँ, छानबिन आयोग पनि बनेको छ, तर यो सरकारले सकिरहेको छैन। हामी सपोर्टमा छौँ यो सरकारको, गरोस् छानबिन, गरोस् कारवाही, त्यसमा हाम्रो केही पनि छैन। तर फेरि पनि मेरो लास्ट मेसेज के हुन्छ भने प्लिज यो पोलिसी मेकिङ भन्ने कुरालाई थोरै फ्रस्ट्रेसनभन्दा माथि लगाउँ, थोरै आफ्नो फ्रस्ट्रेसनभन्दा माथि लगाउँ, यसमा लजिक युज गरौँ, म्याजिक हुँदैन यसमा। लजिकले के भन्छ भन्दाखेरि हामीले ब्रिक बाई ब्रिक बिल्ड गर्नुपर्ने देश हो होइन। त्यसमा चाहिँ यहाँहरूले चाहिँ मजिसियन खोज्नुभयो भने पुनः एकचोटि 10 वर्ष खेर जान्छ।
हस्, thank you sir. म तपाईँहरूलाई चाहिँ यो समेटेड रेस्पोन्स आजको।
Thank you सचिनजी। उहाँका धेरै कुराहरूसँग मेरो सहमति छ, त्यसैले म दोहोऱ्याउँदिनँ। म दुई तिनवटा कुराहरू यहाँले बुँदागत रूपमा खोज्नु भएको छ। सबभन्दा पहिला चाहिँ अपर्च्युनिटीलाई अनलिस गर्नुपर्छ, युवाहरूलाई अपर्च्युनिटी दिनुपर्छ। त्यो अपर्च्युनिटी भनेको चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हो र जबसम्म इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हुँदैन तपाईँले जब पाउनुहुन्न या मार्केटमा जब क्रिएट हुँदैन। मेरो पहिलो प्रायोरिटी चाहिँ कसरी इन्भेस्टमेन्ट अपर्च्युनिटी अनलिस गर्ने भन्ने हुन्छ पहिलो। दोस्रो, हामी कर्पोरेट कल्चर भनेर भन्छौँ।
तपाईँको मार्केट बिल्ड गर्नको लागि कर्पोरेट कल्चर चाहिन्छ। त्यो भनेको तपाईँलाई लगानी गर्ने क्षेत्रहरू, त्यसका कम्पेरिटिभ एडभान्टेजहरू के हुन्, त्यो क्षेत्रमा तपाईँलाई लगानी गर्नका लागि सरकारले प्रोत्साहन गर्नु पर्यो, त्यसको टेक्नोलोजीमा तपाईँलाई एक्सेस दिनु पर्यो र सरकारले तपाईँलाई साथ दिनु पर्यो। सरकार लोकल गभर्मेन्टको काम राजनीति गर्ने होइन, लोकल गभर्मेन्टले आफ्नो पिपुल र आफ्नो नागरिकहरूलाई कर्पोरेट कल्चर सिकाउने। त्यसैले हामीले लोकल गभर्मेन्टको होल कन्सेप्ट नै चेन्ज हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसले कर्पोरेट कल्चर, यसमा तपाईँले मेरो फेसबुक यदि गएर हेर्नु भने मैले बोलेको पनि छु, त्यसलाई हेर्नु भने अलिकति हुन्छ, मैले धेरै व्याख्या गरिनँ। थर्ड फ्याक्टर चाहिँ हेल्थ र एजुकेसन। मान्छेले जस्तो तपाईँले ह्युमन डेभलपमेन्ट रिपोर्टलाई हेर्नु भने 1990बाट सुरु भयो। डेभलपमेन्टको इन्डेक्स भनेका एकातिर चाहिँ हेल्थ, एजुकेसन र फ्रिडम र अर्कोतिर ग्रोथ, यी कुराहरू नभइकन ह्युमन डेभलपमेन्ट हुँदैन। त्यो डेभलपमेन्ट नभइकन मार्केट पनि हुँदैन, इम्प्लोइमेन्ट पनि हुँदैन, ग्रोथ पनि हुँदैन। त्यसैले एजुकेसन र हेल्थ चाहिँ एकदमै की फ्याक्टर्स हुन् तपाईँको मार्केटको लागि, अपर्च्युनिटीको लागि, जबको लागि, तपाईँको आफ्नो क्वालिटीलाई बजारमा लानका लागि। त्यसले हेल्थ र एजुकेसनलाई चाहिँ फ्री बनाउनुपर्छ, एक्सेसिबल बनाउनुपर्छ र क्वालिटीको बनाउनुपर्छ। मेरो तेस्रो प्रयास त्यो हुन्छ। म एकजनाले मात्रै त्यो हुँदैन, त्यसमा एउटा पार्टीले मात्रै पनि हुँदैन, त्यो सिङ्गो पार्लियामेन्ट त्यसमा सहमत हुनुपर्छ। त्यसको कोसिस, त्यो पोलिसी डिबेटमा मैले भाग लिन्छु, तेस्रो काम म गर्छु। र चौथो काम चाहिँ युनिभर्सल कभरेज। हामीले रिस्क फ्याक्टर सोसाइटीमा हुन्छन्, प्रत्येक मान्छेका रिस्क छन्, त्यो रिस्कलाई कसरी कभरेज गर्ने भन्दाखेरि युनिभर्सल कभरेजमा हामी जानुपर्छ। चौथो सिस्टम त्यो हो। र फाइनली मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले चाहिँ यति धेरै कानुनहरू छन् कि जुन एकदमै पुराना छन्, रिटार्डेड छन्, त्यसमा ठुलो चेन्ज गर्नुपर्ने छ। त्यो कानुनलाई चाहिँ, त्यो पोलिसीलाई एउटा समस्या त लोकल गभर्मेन्टलाई पनि कानुन बनाउने अधिकार छ, प्रदेशलाई पनि छ, सङ्घलाई पनि छ। कानुन यति धेरै रेप्लिकेट भएको छन्, यति धेरै बाँधिएका छन्, यति धेरै समस्या छ, यो कुरालाई अन्त्य गर्न जरुरी छ। र भइरहेका पुराना कानुन जुन पिपुललाई एउटा जन्म दर्ता गर्न पनि मान्छेलाई गाह्रो छ, त्यहाँबाट मृत्यु दर्ताको प्रमाणपत्र लिन पनि गाह्रो छ। जुन हाम्रो एडमिनिस्ट्रेटिभ हर्डलहरू छन्, तपाईँले जुन भन्यो ट्याक्सको कुरा गर्नुभयो नि, मेरा क्लाइन्टहरूले ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिनलाई हामीले मुद्दा गर्नु परेको छ, अदालतबाट निर्णय गराउनु पर्छ, अदालतबाट निर्णय आउन कति महिना लाग्छ, अनि त्यो नआइकन दिँदैन। यो त यति धेरै, यो सोसाइटी त यति धेरै करप्ट भइसकेको छ कि म त जताततै करप्सन मात्रै देख्छु। त्यसैले हाम्रो पोलिसी डिबेटको फ्रेमवर्कले मेरो सबभन्दा पहिलो नै करप्सनलाई कसरी एन्ड गर्ने हुन्छ, त्यसमा मेरो एउटा एक्जाम्पल के छ भन्दा नागरिक आयोग, एउटा यस्तो नागरिक आयोग बनाउनुपर्छ जसले यी सम्पूर्ण व्यक्तित्वहरू, करप्सनका सम्पूर्ण सोर्सहरूलाई कारवाही गर्ने, त्यसलाई कानुनी दायरामा लिने, छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने। त्यसरी हामीले पोलिसी रिफर्म गर्न सक्यौँ भने यो मुलुकले निकास पाउँछ। अदरवाइज आजको 10 वर्ष पछाडि म अब आजको 10 वर्ष पछाडि त म डेफिनेटली क्यान्डिडेट हुन्न। मैले म्याक्सिमम् क्यान्डिडेट म नेक्स्ट टाइम होला, त्योभन्दा बेसी क्यान्डिडेट हुन्न। म प्रोफेसनल मान्छे हो। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामी जस्ता प्रोफेसनल मान्छेहरूले राजनीतिमा आउनु पछाडि एउटै कारण के हो भन्दाखेरि मुलुक अहिले जुन किसिमले अस्तव्यस्त बनेको छ, यस्तोमा नागरिकको भूमिका हामीले खेल्नुपर्छ। त्यही कारणले मात्रै म पोलिटिक्समा आएको, उहाँ जस्तै म पनि पोलिटिक्समा नयाँ नै हुँ। हो, तपाईँहरूलाई यो एकजना मान्छेले मिरेकल गर्न सक्दैन, कलेक्टिभ पोलिसीमा हामीले प्रयास गऱ्यौँ भने it's possible. Thank you.
धन्यवाद। आवाज अराजकताको विषयवस्तुबाट मैले सुरुवात गरेँ। आवाज अराजकता हुँदैन। यसको जुन हामीलाई असन्तुष्टि भइसकेपछि ती बाहिर आउने शब्दहरू भए यसको सम्मान गरिनुपर्छ, किनभने जो कोहीले निकालेको आवाजलाई हामी सबैले सुन्न जरुरत छ र त्यसको जवाबदेहिता हामी हुन जरुरत छ। त्यसै गरी शिक्षा र रोजगारीको विषयवस्तु पनि उठान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। शिक्षा गुणस्तरीय शिक्षा हुन जरुरत छ र हाम्रो जीवन उपयोगी शिक्षा हुन जरुरत छ। जुन चाहिँ गुणस्तरीय शिक्षाले जीवन उपयोगी शिक्षा भइसकेपछि हामीले एउटा सोचेको जस्तो लाइफलाई अगाडि बढाउनको लागि त्यसमा रोजगारीका कुराहरू हुन्छन्, त्यसमा व्यवसायका कुराहरू हुन सक्छन्, सबै कुरालाई महत्त्व साथ दिएर जान सकिन्छ। यदि गुणस्तरीय शिक्षा भएन भने त्यो प्राप्त गर्न सकिँदैन। त्यही भएर गुणस्तरीय शिक्षा अहिलेको महत्त्वपूर्ण आवश्यकतासँग जोडिन्छ र त्यसमा पनि जीवन उपयोगी शिक्षा दिन जरुरत छ। अब दोस्रो छ, म जेसिसमा रहेर लामो समयसम्म रहिराख्दाखेरि त्यसलाई ट्रेनिङ इन्स्टिट्युसन भन्ने गरेको छ र विभिन्न खाले स्किलफुल ट्रेनिङ चाहिँ सर्वत्र सबै लेभलको लागि दिन जरुरत छ। विशेष गरी 14 देखि 59 वर्षको लागि अझ एक्टिभ नागरिक भन्ने गरिएको छ।
यो अझ विशेष रूपमा उहाँहरूलाई उहाँहरूको क्षमता, उहाँको इच्छा अनुसारको विशेष खालको उहाँलाई ट्रेनिङ दिन जरुरत छ, स्किलफुल ट्रेनिङ दिन जरुरत छ, जसले गर्दाखेरि आफैले पनि म केही गर्न सक्छु भन्ने कुरालाई जोडेर लान सकिन्छ। तेस्रो मैले विषयवस्तु राखेँ, हामीले भन्ने गरेका छौँ जल, जमिन र जडीबुटी भनेका छौँ। जल, जमिन र जडीबुटीमा यसमा सरकारले सँगसँगै अन्तर्राष्ट्रियबाट विशेष लगानी ल्याएर यसलाई मजबुत बनाउन सक्यौँ भने हाम्रो देश एउटा जुन हामीले सोचेको भन्दा पनि एउटा सफल देश, आर्थिक समृद्धिकोमा महत्त्वपूर्ण एउटा हिस्सा यसले ओगट्न सक्ने देखेको छ, जसले गर्दाखेरि आर्थिक समृद्धिको आधार तयार भयो भने सबैले रोजगारी पनि प्राप्त गर्नुहुन्छ, सबैले व्यवसाय पनि बन्न सक्नुहुने भयो, धेरै अवसरहरू यही भित्र प्राप्त भएको हुन्छन्। जुन अघि नै हामीले 8देखि 10-13% सम्म जुन हाम्रो बेरोजगारी समस्या छ यसलाई बिस्तारै क्रमिक रूपमा हल गर्न सकिन्छ। त्यसमा पनि अझ पब्लिक पार्टनरसिप एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि गभर्मेन्टले त्यसको रेस्पोन्सिबिलिटी लिएर गरिदियो भने हामीले सोचेको भन्दा पनि अझ फरक रिजल्ट प्राप्त गर्न सकिन्छ। यदि जनप्रतिनिधि भयो भने के गर्ने? म मेरो जीवनको लागि 13 घन्टा खटेँ, अब जनताको लागि र देशको लागि 18 घन्टा खट्न तयार छु। यदि यो खालको अवसर प्राप्त हुँदाखेरिलाई जनताप्रति उत्तरदायी भएर हरेक वडा कार्यालयमा भिजिट रहन्छ प्रत्येक महिना, किनभने जुन सरकारले पुर्याएको जुन बजेट छ त्यसको कार्यान्वयन पक्ष के भइरहेको छ र त्यसको रिपोर्टिङ अथवा त्यसको प्रगति विवरण के छ भन्ने कुरो हरेक 12 वडामा भिजिट गरेर र सम्बन्धित नगरपालिका, त्यसपछि हाम्रो महानगरपालिका सबै योसँग समन्वय गरेर भएको कामहरू प्रगति विवरण के कस्तो भएको छ सबै जनतामाझ प्रस्तुति गरिन्छ। अब हामीलाई सबै घुमे फेरि एउटै चिजको डर हो, हामी सुरक्षित छैनौँ। अहिले यहाँ धेरै मैले देखिरहेको छु, यहाँहरू हतारिनु भएको छ, अझ साँझ पर्न थालेपछि झन् हतारिनुहुन्छ, किनभने हामी सुरक्षित रूपमा घर पुग्छौँ कि पुग्दैन भन्ने पनि अहिले सुरक्षाको महत्त्वपूर्ण विषयवस्तु छ। किन नगर्ने जीपीएस सिस्टम जडान गरेर त्यसमा चाहिँ हामीलाई कहाँ छौँ, कुन अवस्थामा छौँ, आज हामी हेर्छौँ पब्लिक ट्रान्सपोर्टेसनको हामी प्रयोग गरिराखेका छौँ, हामी अझै पनि सुरक्षित छैनौँ। त्यहाँ ट्राभल गरिराख्दाखेरि कहाँ कतिखेर कुन खालको समस्या आउँछ भन्ने कुरो हामी त्यसमा क्लियर छैनौँ, जसले गर्दाखेरि सामाजिक सुरक्षा अहिले धेरै महत्त्वको साथ विषयवस्तु जोडिएको छ, जसले गर्दाखेरि हामीले लगाएको गरगहनादेखि लिएर लुट्ने अथवा डकैती गरी बदमासी गर्न ठुलो समस्या त्यसमा देखा परेको छ। जसले गर्दाखेरि यो सबै चुनौतीको बिच पनि हामीले समृद्धिको आधार तयार गर्नको लागि सबैमा मिलेर एउटा चाहिँ पब्लिक पार्टनरसिपमा ठुलो हिस्साको रूपमा यसलाई काम गर्न सक्छौँ र अन्तर्राष्ट्रिय लगानीलाई पनि यहाँ ल्याएर उनीहरूलाई सुरक्षाको ग्यारेन्टी गरेर अगाडि बढ्न सक्ने आधार त्यहीबाट तयार हुन सक्छ। सँगसँगै अब अहिले खहरे खोलाको विषयवस्तु महत्त्वको विषयवस्तु जोडिएका छ। खहरे खोलाको विषयवस्तु यो हामीले 10 वर्ष अगाडि उठान गरेको विषयवस्तु अहिले हामीले देखिरहेका छौँ। विशेष गरी कपनवासीले यो कुरा स्पष्ट उहाँहरूको माइन्डमा अझै पनि प्रश्न छ। हामी हरेक मन्त्रालय कुद्यो, हरेक ठाउँमा कुद्यो, त्यही पनि समस्याको समाधान भएको छैन भन्ने कुराहरू उहाँले महत्त्वको साथ उठान गर्नुभएको छ। यसको लागि के त, यसको समस्या समाधानको आधार के त भन्ने कुरा पनि आजको महत्त्वपूर्ण विषयवस्तु रहेको छ। मैले सम्भवतः यहाँले उठान गर्नुभएको विषयवस्तुलाई सम्बोधन गरे जस्तो लाग्छ। फेरि अरू विषयवस्तुमा फेरि थप क्लियर गराउँछु। धन्यवाद।
हस्, thank you so.